I'm a first youngest rapper of Nepal. I'm totally doing new waves. एउटा अब पार्टीमा गएँ है, ऱ्याप हान्दैन होइन क्या, त्यो मेरो प्रोफेसन हो नि त दाइ, त्यो त मेरो आर्टको भ्याल्यु नै भएन नि। बरु मेरो अब सोमा आऊ होइन, मेरो त कमसेकम पेट पालिन्छ नि त यार। आफ्नो लाइन सोच्नु पऱ्यो नि भन्यो नि, भोको बसेर म्युजिक गर्न सकिँदैन क्या दाइ। नै झोला is a upcoming big thing of Nepal क्या। मेन भने त अब बी अवेर फ्रम स्नेक्स होइन, ले 10K ले 10,000 दे, तेरो म्युजिक दामी बनाइदिन्छु भन्छ, अनि आउटपुट चाहिँ पात निकालिदिन्छ क्या त। त्यस्तो प्रड्युसर्सहरूसँग बस्नु पऱ्यो। लगभग 10 ट्र्याक्स छ, 10 ट्र्याक्स नै डिफ्रेन्ट साउन्ड्सको छ क्या। इन्डियासम्म त्यो म्युजिक पुग्छ क्या, त्यसरी क्रिएट भएको छ क्या। पछि पछि थाहा पाउँदै जाँदा चाहिँ प्रपर काम चाहिँ हुँदैन थियो क्या, त्यहाँ रोयल्टी पाउँदैन थियो। अब ऱ्याप स्टारमा त्यत्रो मेहनत गऱ्यो, 10 लाख माथिको भोट आएको थियो मलाई मात्र, न जित्यो न केही भयो, त्यो जित्नेले पनि पैसा पाएन।
मैले फ्यु कमेन्ट्सहरू हेरेको थिएँ होइन, तिम्रो स्टाइल धेरै जसो चाहिँ भिटेनसँग म्याच खान जान्छ भनेर नि तिमीलाई फिडब्याक दिन्छ होला।
त्यो चाहिँ अब कपी गरेको भन्नु मिल्दैन क्या, त्यो चाहिँ इन्फ्लुएन्स भएको हो क्या। पहिला पहिला चाहिँ छोरो बिग्रिरहेको छ कि टाइपले हेर्नुहुन्थ्यो, अनि अहिले चाहिँ my son is doing well ले गरिरहेछ टाइपले चाहिँ ड्याडले चाहिँ फिल गर्नुहुन्छ। अब मैले त त्यस्तो केही सिक्न सक्दिनँ दाइ होइन, म त अब आफूबाटै सिक्छु दाइ।
What
म्युजिक गना बी फायर दाइ।
so Young Energy as a team चाहिँ इस्टाब्लिस चाहिँ अगाडि नै भयो कि जस्ट रिसेन्टली भयो कि? किनकि मैले आरडिनको फ्यु म्युजिकहरू चाहिँ तिमी यङ एकदम धेरै यङ हुँदाखेरि नै अलिअलि सुनेको थिएँ, देखेको थिएँ होइन, किनकि फ्यु क्लिप्सहरू आइरहेको हुन्थ्यो नि त।
अगाडिदेखि नै हो लगभग। हजुर हजुर,
सो यङ एनर्जी चाहिँ अहिले रिसेन्टली फर्म भयो या ब्याक इन डेज नै प्लान थियो?
रिसेन्टली नै प्लान चाहिँ अब अगाडिदेखि नै थियो एउटा क्र्यु बनाउने अनि काम गर्ने भनेर, अनि अहिलेदेखि चाहिँ अब स्टार्ट भयो दाइ।
ओके,
अनि मर्चहरू गरेर, अनि प्रमोटर हाम्रो चाहिँ प्रमोटर पनि छ क्या दाइ, अनि युट्युबदेखि लिएर सबै खोलिसक्यो हामीले यङ एनर्जी भनेर।
सो यङ एनर्जी डिफ्रेन्टबाट च्यानलबाट चाहिँ अब पुस गर्ने प्लान छ।
पुस गर्ने प्लान छ दाइ।
ए ओके, सो यङ एनर्जी भनेपछि त it's kind of company जस्तो भयो होइन? अब चाहिँ not just Ardin individual artist होइन कि Young Energy as a company.
एउटा कम्पनी नै, एउटा company, हजुर हजुर हजुर, एउटा कम्पनी नै इस्ट्याब्लिस गरेर, जस्तै अब हाम्रोबाट अब आफ्नै स्टुडियो पनि हुन्छ, एउटा Company नै एउटा लेभल जस्तो बनाउने।
That's good, that's good.
अब लेभल होल टोटली लेभल त बनाउन सकिँदैन नेपालमा, तर अब स्टुडियोदेखि लिएर हजुर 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 एउटा कम्पनी बिल्डअप गर्ने दाइ त्यही।
Yes, नेपालमा that's different case, तर एज अ टिम भएर कम्पनी बिल्डअप गर्ने। नाइस, that's good idea. किनकि इभन त्यो प्लान छ र त्यो आइडिया छ भने पनि त्यसलाई एक्जिक्युट गर्न फ्यु इयर्स लाग्ला, तर that's the starting नि त होइन, which I really feel good है अहिलेको लागि चाहिँ, किनकि धेरैजनाको चाहिँ त्यो गोल र प्लान हुँदैन नि त।
हजुर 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 हजुर
सो अलिकति थोरै अगाडि जान चाहेँ, Ardin, when did you started जस्तो ऱ्यापमा त? किनकि यङमै हो तिमीले गरेको, I saw few clips.
हजुर, मैले त दाइ 11 इयर्समा गरेको नि दाइ। 11 इयर्स हुँदाखेरि नै ऱ्यापको फर्स्ट सङ मेरो ओएसआर डिजिटलबाट दुःख भन्ने आयो। अनि त्यसपछि I was like 13 त्यो टाइममा, अनि 13मा चाहिँ मैले एमएमएस इन्टरटेनमेन्टबाट चाहिँ इन्ट्रोडक्सन भन्ने म्युजिक रिलिज गरेँ। अनि त्यसपछि चाहिँ हुन्छ नि मिलियन भ्युज हुन्छ नि, I got million views on that music.
गएको थियो त्यसमा चाहिँ।
अनि त्यसपछि राम्रो हुँदै गयो।
एमएसले त धेरै जसो आर्टिस्टहरूलाई चाहिँ ल्याउँथ्यो, आफ्नो गराउँथ्यो, तर they are not actually hip hop promoter नि त होइन, सबै चिज गर्छ उनीहरूले।
उनीहरू हिपहप प्रमोटर त होइन, अनि जो they are just media हुन्छ नि, उनीहरू चाहिँ मिडिया हो।
मिडिया, यस मिडिया।
अनि त्यति बेलामा फर्स्ट फर्स्ट हामी नै हो हिपहप आर्टिस्ट त्यहाँबाट निस्केको। अनि त्यसपछि अरूहरू पुस भयो।
होइन, कतिजना आर्टिस्टहरूको देखिरहेको हुन्छ एमएसबाट चाहिँ, कतिजना आर्टिस्टलाई चाहिँ अर्को आर्टिस्टसँग कम्पेयर गराएर या समथिङ त्यस्तो के गराएर चाहिँ।
अब त्यहाँ चाहिँ त्यस कस्तो थियो भने रोयल्टी पनि थिएन खासमा। अब आर्टिस्टलाई पछि पछि थाहा पाउँदै जाँदा चाहिँ प्रपर काम चाहिँ हुँदैन थियो क्या, त्यहाँ रोयल्टी पाउँदैन थियो। अब म्युजिक भिडियो पनि अब उनीहरूले गरिदिँदैन थियो क्या, जस्तो अब हामीले आफ्नै बजेटमा गऱ्यो, आफ्नै बजेट हालेर म्युजिक भिडियो लगभग हुन्छ नि 1 लाख प्लसको बजेटमा गर्नु पर्थ्यो।
ए हो र?
अनि उनीहरूको च्यानलमा हाल्थ्यो उनीहरूले, अनि हामीले रोयल्टी चाहिँ पाउँदैन थियो, जस्ट फेम मात्र पाउँथ्यो क्या, त्यो टाइपको थियो त्यो बेला चाहिँ।
ए यस यस, त्यो एउटा मासेसमा रिच होस् भन्ने खालको मेन्टालिटी पनि हुन्छ नि त्यो बेलामा। अनि एट the same time फेरि त्यो फेजमा चाहिँ that's fine पनि होइन।
त्यो टाइममा That's fine भनौँ न, अब भइरहेको थियो। अब हामीले त अब हुन्छ नि त्यो टाइममा we don't know the music business क्या, अब हामीलाई चाहिँ म्युजिक बिजनेस के हो भनेर थाहा थिएन, म्युजिकबाट कसरी अर्निङ गर्ने थाहा थिएन।
हो
अनि अब त्यति बेलामा त युट्युबमा म्युजिक हाल्यो, रिलिज भयो, ड्रप भयो, सक्यो हुन्छ नि, that's and, त्यो टाइपको थियो।
हो,
अनि अहिले जाँदा चाहिँ अब डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने थाहा भयो हुन्छ नि, अब म्युजिक बिजनेसहरू थाहा पाइयो, अनि साउन्ड्स क्वालिटी चाहिन्छ हुन्छ नि, प्रपर हिपहप चाहिँ अनि बल्ल अहिले चाहिँ थाहा भएर अनि गर्दैछौँ।
एकदमै।
एल्बममा चाहिँ कस्तो छ भने न्यू वेभ्स हुन्छ नि, I'm totally doing new waves, अनि न्यू न्यू साउन्ड्सहरू छ क्या, भर्सटाइल देखिन्छ क्या एल्बममा चाहिँ। लगभग 10 ट्र्याक्स छ, अनि 10 ट्र्याक्स नै डिफ्रेन्ट साउन्ड्सको छ क्या हुन्छ नि, फरक फरक बिट्स अनि फरक फरक साउन्ड्सहरू छ।
ओके,
जस्ट एक्सपेरिमेन्ट गरेको हो, अब रिलिज भएपछि थाहा हुन्छ कसो छ।
नाइस नाइस नाइस। तर this days अहिले जति पनि नयाँ यङहरू आइरहेको छ, सबैजनाले न्यु वेभ न्यु वेभ भनेर भनिरहेको छ, तर do you think everybody sound similar similar kind of stuff?
हजुर
किनकि मैले सुन्दाखेरि चाहिँ not just you कि तिमी मात्रै भन्न खोजेन है, कति धेरैजना आर्टिस्टहरूले चाहिँ एभ्रिबडी सिङ अहिले नयाँ आउने बित्तिकै न्यू वेभ, न्यू वेभ भन्ने अहिले ट्रेन्डै चल्यो जस्तो लाग्छ मलाई चाहिँ कि। नट तिमीले मात्रै भने होइन कि धेरैले भनिरहेछन् कि।
अब कस्तो छ भने त्यही हो, ड्रिल हान्छ उनीहरूले अनि न्यु वेभ भन्छ क्या। अब हामीले चाहिँ गर्न खोजेको कस्तो भने प्लेबोय कार्टी टाइपको रेज साउन्डहरू हुन्छ नि, इलेक्ट्रिक हुन्छ नि, वाइ त्यो टाइपको, त्यस्तो त्यो टाइपको साउन्ड्सहरू हो क्या। अनि अब आइसकेपछि बुझ्छ मान्छेले, अनि टोटल्ली अटो ट्युन हुन्छ नि, त्यसमा पनि अब धेरै साउन्ड्सहरू हुन्छ नि त, अटो ट्युन मात्र नभएर फ्रेस एयरदेखि लिएर अब प्लगिन्सहरू पनि छुट्टै हुन्छ क्या, कुन प्लगिन्स युज गर्ने भनेर।
अफकोर्स, अफकोर्स।
मान्छेले कस्तो भयो भने आजकलको जेनेरेसनमा अब ड्रिल म्युजिक गर्छ अनि त्यहीलाई नै अब न्यु वेभ भनिदिन्छ क्या, त्यो चाहिँ होइन।
यहाँकोले चाहिँ न्यू वेभ चाहिँ केलाई भन्छ जस्तो लाग्दाखेरि लाग्छ भने मैले यसो अब्जर्भ गर्दाखेरि चाहिँ बाहिरको हेऱ्यो अनि फ्यु आर्ट अहिले जो पपअप भएको छ उसको स्टाइल गर, त्यसपछि न्यू वेभ।
अनि अब ड्रिप हान्यो हुन्छ नि, ड्रिफ्ट आउट भयो, घाँटीमा आइस आइस माला साला झुन्डायो, खबाल सबाल उ गऱ्यो, अनि त्यो नै न्यु स्कुल होइन। अब साउन्ड्स हो क्या मेन भनेको त, अब साउन्ड हो, साउन्डमा वर्क गर्नुपर्छ, एक्सपेरिमेन्ट हो नि त।
Another thing is you have to get lot of knowledge, information plus experience पनि on that के। जस्ट फ्यु चिज देख्यो, त्यो पपअप भयो अनि गर्ने बित्तिकै त्यो न्यू वेभ हुँदैन नि त। It takes lot of इयरको डेडिकेसन नि त।
हुँदैन हुँदैन, अभियसली हुँदैन नि। डेडिकेसन मलाई 2 वर्ष लाग्यो त सिक्नको लागि।
अनि अनदर थिङ is मलाई तिम्रो अहिले किन म पोडकास्ट पनि गरिरहेको छु भन्दाखेरि पनि you have started since very young एजमा नि त। अनि I have seen तिम्रो फुटेजहरू, फ्यु क्लिप्सहरू पनि होइन, अनि you been doing lot of years म्युजिकमा नै कम्प्लिटली गरिरहेको देखिरहेको छु।
एकदम दाइ। हजुर, लगभग 7 इयर्स दाइ। I started हुन्छ नि एट 2017मा हुन्छ नि I started, अनि त्यसपछि लगभग अहिले 24 भनेपछि अनि यो एल्बम चाहिँ यङ एनर्जी एल्बम चाहिँ this is my first album, अनि यो फर्स्ट एल्बम हो।
लाइक अफिसियल्ली।
अनि मैले एकदमै धेरै साउन्ड्सहरू बुझेर एकदमै त्यो हुन्छ नि म्युजिक लर्न गरेर एकदम नलेजहरू पाएर चाहिँ बल्ल एल्बममा वर्क गरेको हो।
अनि you have done number of music पनि त योभन्दा अगाडि पनि, अनि त्यसले गर्दा पनि you gain lot of experience पनि, अनि धेरै इन्डिभिजुअलसँग कुरा गरेर।
लट अफ एक्सपिरियन्स त अति भयो नि। अनि मैले नेपाल टुर पनि गरेँ, अनि कति मान्छेहरू भेटेँ, अब जस नयाँ नयाँ मान्छेहरूसँग काम गरेँ, अनि त्यही कारणले पनि नलेजहरू।
That's nice. तिमीले त इभन रियालिटी सोमा पनि एक्सपिरियन्स बटुल्यौ होइन, मान्छेहरू चिन्यौ।
रियालिटी सोमा पनि एकदम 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 दाइ, एकदम रियालिटी सोमा पनि गएँ, त्यहाँबाट पनि एउटा राम्रो एक्सपिरियन्स पाएँ, अनि एउटा राम्रो नलेज पनि गेन भयो।
Yes, definitely, definitely.
अनि बिस्तारै बिस्तारै साउन्ड्सहरू बुझ्दै जाँदा म्युजिक हुन्छ नि त्यो भिज्दै जाँदाखेरि चाहिँ अनि थाहा भयो।
सो अर्को कुरा एड गर्न मलाई अघि मैले जुन भनिहालेँ न्यू वे भनिरहेको छ सबैजना आर्टिस्टहरूले, जसले पनि म नयाँ गर्न खोजिरहेको छु भनेर भनिरहेको छ नि त होइन, तर everybody saying the same thing अनि डुइङ सेम थिङ के।
हजुर,
अनि त्यो गर्दाखेरि चाहिँ what makes you different त नि अरू भन्दा चाहिँ, what will make you identify as a this is Ardin song, this is Ardin style हुन्छ नि, न्यू वे भनिरहेको छ आर्डिनले पनि, अरूले पनि भनिरहेको छ, तर what will be that specific जसले गर्दा चाहिँ हुन त एल्बम आइसकेपछि पनि थाहा त हुन्छ नै होइन, तर एज you define होइन, तिमीले आफूले भन्नु पर्दाखेरि चाहिँ okay this is my shit होइन, this is what I am भन्ने खालको के।
obviously त्यही हो। हजुर, अभियसली थाहा हुन्छ नि। I'm totally डिफ्रेन्ट क्या दाइ, हुन्छ नि I'm totally different क्या। अब यिनीहरूभन्दा चाहिँ हुन्छ नि I'm totally different भन्छु, किनभने मलाई थाहा छ क्या हुन्छ नि, राम्ररी नै थाहा भइसक्यो। त्यसो पहिला चाहिँ अब थाहा थिएन, मैले पनि पहिला त ओल्ड स्कुल नै गरेको हो नि त। अनि त्यो अब यत्तिकै आएर अब ऱ्याप हान्दैमा म नयाँ ऱ्यापर हो, यङ ऱ्यापर हो भनेर चाहिँ न्यु वेभ न्यु स्कुल होइन क्या। मैले चाहिँ अब हुन्छ नि भने नि दाइ, म्युजिक बिजनेस पनि सिकेँ, अनि सो अब चाहिँ न्यु स्कुल गर्नको म एउटा अब लायक छु भन्ने टाइपले चाहिँ अनि गरेको हो। सो अब थाहा हुन्छ एल्बम निस्केपछि चाहिँ हुन्छ नि, म त अब हुन्छ नि इजिली क्लेम गरिदिन्छु क्या I'm new school artist भनेर, म त इजिली गरिदिन्छु।
ओके, तर you स्टार्ट अलि अगाडिदेखि नै, किन 2016-17मा स्टार्ट गर्नु भनेको that's quite few years के।
deserve हुन्छ नि, I deserve that क्या दाइ, I deserve के, किनभने मैले अहिलेदेखि गरेको होइन नि त, 11 इयर्सदेखि लिएर अहिले अब 7 इयर्स भइसक्यो नि त म्युजिक गरेको। अनि सो हुन्छ नि I got हुन्छ नि गुड नलेज अबाउट this.
होइन, I can see that, not like in a complete वेमा भन्नु खोजेको त होइन, तर even when you started like 2017देखि अहिले सायद 6-7 इयर्स भइसक्यो नि त। अनि त्यो ड्युरेसनमा चाहिँ इभन you didn't get त्यो लेभल अफ रिच रे अथवा fame, but you get lot of knowledge नि त।
हजुर हजुर,
अनि नेटवर्किङ थ्रुबाट अनि मान्छे चिन्यौ, मान्छेको बेहोरा चिन्यौ होइन।
I got lot of knowledge. हजुर, एकदम एकदम, एकदम स्नेक्सहरू पनि भेटेँ।
So what is business, music. रिसेन्टली नभनौँ, लट अफ यङ ऱ्यापर्सहरू या जो पनि म्युजिकमा या हिपहपमा आउँछु भनेर गर्छ नि, they are just doing without knowing what is music भनेर कि they are just doing rap rap नि त।
त्यही हो। अब कस्तो आर्टिस्ट, अझ मैले त कति आर्टिस्टहरू पनि भेटेँ भने उनीहरूलाई इभन स्पोटिफाई भनेको पनि थाहा छैन क्या, एप्पल म्युजिक र स्पोटिफाई भनेको पनि।
यस,
अब एल्बम पनि कसरी हुन्छ नि यत्तिकै अब उनीहरूले चाहिँ अब 10वटा इपी जस्तो ट्र्याक बनाउँछ, युट्युबमा हालिदिन्छ, अनि तिनीहरूले अब क्लेम गरिदिन्छ क्या त्यो एल्बम भनेर। त्यो होइन नि त, वेबसाइटमा रिलिज गर्नु पऱ्यो, एल्बमको एउटा भ्याल्यु दिनु पऱ्यो। मेन भनेको त अब आफूले त्यो मेहनत हुन्छ नि त, लगभग 1 इयर मेहनत लाग्छ एउटा 10 ट्र्याक्स बनाउनलाई। अनि अब एउटा वेबसाइट बनाउनु पऱ्यो, त्यो एल्बमलाई अब कसरी how to सेलमा एल्बम हुन्छ नि, त्यो नलेज हुनु पऱ्यो।
For good quality.
एल्बमलाई कसरी सेल गर्ने, वेबसाइटबाट मर्चहरू कसरी सेल गर्ने, अनि एल्बम त्यसरी चाहिँ हो क्या एल्बम रन गर्ने, भिडियो कस्तो गर्ने हुन्छ नि, कसरी एउटा राम्रो क्वालिटी प्रड्युस गर्ने, को प्रड्युसरसँग काम गर्ने, कुन चाहिँ भिडियोग्राफरसँग काम गर्ने, एउटा प्रपर नलेज हुन्छ नि।
Yes.
त्यो अब गरिसकेपछि बल्ल अनि ल हुन्छ नि I can do the album होइन, I can make it भनेर चाहिँ बल्ल आँट्ने हो क्या।
सो फर्स्टको स्टार्टिङ फेजमा त of course you love music होइन, you like hip hop, त्यसले गर्दा स्टार्ट गर्यो होइन। So now you're properly thinking as a business नै।
यो म त म्युजिक बिजनेस सोचिरहेको छु।
That's good, that's good. किनकि धेरैजनाले चाहिँ त्यही अघि भने जस्तो थोरै रिपिट गरिहालेँ, why they are doing भनेको थाहा भएन क्या। They are just doing for a few years, त्यसपछि छोड्छन् अनि केही पनि भएन भनेर भन्छ नि त। किनकि it takes lot of years of dedication नि त।
त्यही त, त्यो त डेडिकेसन, अति डेडिकेसन चाहिन्छ नि हुन्छ नि, will power strong हुनुपर्छ क्या दाइ। म्युजिक गर्नको लागि चाहिँ will power strong हुनुपर्छ क्या। अब आम हुन्छ नि 7 इयर्स त अब गरिसकेँ हुन्छ नि, I'm always ready for that.
So you are ready for this? But still you're in your peak time नि त, 20 years you're young होइन, अनि अझै 5, 6, even 10 years भनौँ न, you have that much of year.
हजुर, 10 years I'm ready for do that shit होइन। म चाहिँ अलवेज हुन्छ नि रेडी नै छु क्या त्यो गर्नको लागि, किनभने मैले देखिसकेँ नि त हुन्छ नि how I can do the music business भनेर सिकिसकेँ नि त, मैले गर्न सक्छु है, I can do this हुन्छ नि, I can do that shit.
So अब चाहिँ त्यही भएर चाहिँ टिम बिल्डअप भइरहेको छ, यङ एनर्जी।
एउटा टिमै बिल्डअप भइरहेको छ क्या मसँग चाहिँ। अब एउटा अब यङ एनर्जी भनेर एउटा त्यो टिम मात्र होइन क्या, एउटा कम्पनी बिल्ड गर्ने सोच हो मेरो चाहिँ हुन्छ नि।
सो रजिस्टर अहिले भएको छैन?
रजिस्टर भएको छैन, अब सुन हुन्छ।
Okay,
अब हाम्रो टिममा अब प्रमोटर पनि छ हुन्छ नि, अब प्रड्युसर पनि छ, भिडियोग्राफरदेखि लिएर सबै कुराहरू छ क्या दाइ।
that's good. As a whole कम्पनीमा जे चाहिन्छ सबै कुरा।
एउटा अब मर्च डिजाइनर पनि छ होइन, बिग साउट आउट हाम्रो त्यहीँ हुनुहुन्छ होइन। मर्च डिजाइनर चाहिँ हाम्रो यङ एनर्जीको मर्च डिजाइन गर्ने दाइ तेन्जिङ दाइ हुनुहुन्छ।
Okay,
अनि उहाँले चाहिँ अब हाम्रो एउटा डिजाइन निकालेर मर्चहरू क्रिएट गर्दैछौँ हामीले हुन्छ नि। सबै कुरा अब एउटा कम्पनी नै इस्ट्याब्लिस गरेर काम गर्ने सोचिरहेको हो हामीले चाहिँ।
that's good, that's good.
अनि उहाँले प्रड्युस गर्दै हुनुहुन्छ मेरो एल्बम। र अनि अब यङ एनर्जीको पनि अब सबै हुन्छ नि त्यो प्रड्युस म्युजिकहरू, अब हामीले नयाँ नयाँ आर्टिस्टहरू पनि लिएर आउँछौँ।
एमेजनसँग एकछिनमा कुरा गर्छु म, थोरै भए पनि। लिएर आउने।
नयाँ नयाँ आर्टिस्टहरूलाई पनि एउटा राम्रो प्लेटफर्म दिएर त्यसरी पनि काम गर्ने, यङ आर्टिस्टहरूलाई साइन गराएर हुन्छ नि उनीहरूलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ त्यो हिसाबले एउटा प्रि प्लान गरेर।
त्यो पनि हो, that's a good idea. In future त्यो कुराहरू पनि अफकोर्स सम्भव हुने नै छ होइन, गर्दै जाँदाखेरि चाहिँ।
हजुर हजुर, first of all त अब आफै गर्नु पऱ्यो क्या दाइ, पहिला आफू बन्नु पऱ्यो अनि बल्ल अरूलाई बनाउने हो नि त।
अनि just like to talk with Amazon होइन अहिले चाहिँ। यस, अफकोर्स, अफकोर्स, यत्तिकै बोलेर चाहिँ भएन।
अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब हामी बोलेर भएन, त्यही भएर चाहिँ अब पहिला आफू चाहिँ आफ्नो चाहिँ गरौँ भन्ने कुरा हो। अब आफ्नो त्यो भइसकेपछि एउटा त्यो मिसन कम्प्लिट भइसकेपछि अनि बल्ल अरू कुराहरूमा जाने हो।
गुड। सो एमेजन, योभन्दा अगाडि चाहिँ अरू फ्यु आर्टिस्टहरूसँग वर्क गरि नै रहेको छौ तिमी होइन?
धेरैले गरेँ दाइ मैले।
धेरै नै गरिरहेको छौ।
अहिलेसम्म गरेको
अहिले तिमी कति भयो यो एज अ प्रड्युसिङ भएर चाहिँ कन्टिन्यू गरेको चाहिँ?
एज अ मैले सुरु गरेको चाहिँ लाइक 5 इयर्स, सिरियसली भएको चाहिँ 2 years. I open on my studio, त्यहाँदेखि मैले गर्न थालेको। अहिले टन्नै आर्टिस्टसँग काम गरिसकेको गर्न चाहिँ मैले।
ओके.
अब त्यही हो, स्वयम्भूको प्रायः केटाहरू मैले गरिरहेको छु। अहिले न्यू न्यू आर्टिस्ट दामी दामी छ। के हो भने ऱ्यापरहरूले चाहिँ के भने म्युजिक बुझेन क्या, किनभने एज अ ऱ्यापर भएपछि म्युजिक बुझ्नु पऱ्यो कि main, they don't know about music.
At the end of the you have to sell this होइन?
Yeah, तिनीहरूलाई उहाँ ऱ्यापरहरूलाई पनि थाहा हुनु पऱ्यो कि यो के म्युजिक के हो, कस्तो गर्दा के होला भनेर। उनीहरूले सुन्यो, अँ यस्तो यस्तो है, I want this, I want that that, त्यो होइन नि त, आफूसँग के छ त्यो टिकार्नु पऱ्यो नि त।
How did you guys catch up? पहिलेदेखि चिन्थ्यो या जस्ट रिसेन्टली वर्किङ?
होइन, हामी लगभग 6-7 मन्थ्स भयो चिनेको।
Okay.
टन्नै भइसक्यो।
अनि भेटेको दिनदेखि चाहिँ हुन्छ नि एकअर्काको अब त्यो भिजन मन पऱ्यो क्या।
मन मिल्यो।
अब भिजन चाहिँ अब दाइले आफ्नो भिजन सुनायो हुन्छ नि, वाउ it's good हुन्छ नि, अनि मैले पनि आफ्नो भिजन सुनाएँ। अनि त्यहाँदेखि let's work on the album भनेर नि यङ एनर्जी एल्बममा काम गरेको। हामीले लगभग बनाइसक्यो, टोटल सबै एल्बम भइसक्यो। अनि फिचर्स पनि छ दाइको र मेरो फिचर छ, अनि हाम्रो फाबोस दाइसँग पनि Feature छ एल्बममा,
Okay. एमेजनले पनि यसमा पर्फर्म गरेको छु, I mean voice दिएछौ?
अनि हाम्रो लिल झोला दाइसँग पनि छ
ओके।
गर्दैछ हामी
मेरो एल्बममा चाहिँ।
एमेजन ऱ्याप पनि गर्छौ?
फिचर। मेरो प्रोड्युसर नेम चाहिँ जेन हो खासमा, अहिले ऱ्याप हान्दा चाहिँ इमी जेन हो दाइ। त्यही हो, अब डिफ्रेन्ट छ नेम होइन। अब मैले चाहिँ के भने अब म जब म प्रोड्युसिङ गर्छु, म जेनको पर्सनालिटी बोकेर काम गर्छु। जब म होइन ऱ्यापिङ होइन, म चाहिँ इमिजेन हो है।
दुइटा क्यारेक्टर build गरेको छ क्या अब होइन, एउटा प्रड्युसर
I त्यसरी गर्ने प्लान
And time will show, time will definitely show होइन, किनकि धेरैजनाले स्टार्ट गर्छन् तर त्यसको फिनिसिङ चाहिँ गर्दैन कि।
एउटा
फिनिसिङ भयो भन्नको मतलब चाहिँ एन्डिङ त केही पनि हुँदैन, तर कन्सिस्टेन्सी चाहिँ लामो टाइमसम्म दिँदैन कि।
यस हो दाइ,
त्यो रिजनले गर्दा नेपालको ऱ्यापको इकोनोमिक सिन हेर्ने हो भने that's very weak नि त होइन,
एकदम week छ।
yeah very weak, very weak.
बाहिरको कम्पेयरमा त धेरै विक छ नि।
अब पहिलाको सिन हुन्छ नि, जब हाम्रो यम दाई हुनुहुन्थ्यो त्यो सिन एकदम टाइट थियो क्या दाइ क्या। अब यम दाईले चाहिँ अब ल्याइरहेको थियो क्या म्युजिक बिजनेस, अनि त्यो टाइमको आर्टिस्टहरू क्या ट्यालेन्टेड थियो क्या दाइ क्या।
इभन
उनीहरूले चाहिँ बुझेको रहेछ क्या त्यो टाइमको आर्टिस्टहरूले चाहिँ हुन्छ नि डिस्ट्रिब्युट गर्नुपर्छ म्युजिक हुन्छ नि, यसरी काम गर्नुपर्छ भनेर हुन्छ नि, त्यो नलेज रहेछ क्या दाइ क्या। अहिलेको आर्टिस्टमा चाहिँ छैन रहेछ क्या, त्यो टाइमको आर्टिस्टहरू ट्यालेन्टेड रहेछ क्या।
तर I doubt that त्यो कुरा चाहिँ होइन, ट्यालेन्टेड चाहिँ हो तर I'm not criticising कि होइन यो चाहिँ होइन भनेर भन्न खोजेँ होइन, तर लट अफ पहिलाको ऱ्यापरहरू आर्टिस्टहरूले चाहिँ होइन म्युजिक इन्डस्ट्रीमा चाहिँ बिजनेस वेबाट चाहिँ रन गर्न जानेन भन्छु म चाहिँ,
त्यो त जानेन,
हो यस
किनकि nobody is there
त्यो त जानेन, obviously जानेन,
यस।
example, इक्जाम्पलै छैन नि त।
उहाँहरूले के भन्छ, म टाइम पास हो and they don't know about music.
छैन छैन छैन,
Music भन्ने यस्तो चिज हो कि होइन, महाकसम नोबडी नो के अरे।
त्यो म्युजिकलाई चाहिँ बिजनेस वेमा चाहिँ सेल गर्न जानेन। अब फेरि धेरैजनाले फेरि म्युजिकलाई बिजनेस भन्ने बित्तिकै ओहो यो त पैसाको लागि आयो भनेर सोच्छन्, फेरि
सकेन नि त्यति।
हो
होइन नि, हामीले त
द्याट्स फेरि डिफ्रेन्ट मेन्टालिटी फेरि
त्यो हो, त्यो पनि डिफ्रेन्ट हो दाइ, त्यसमा डिफ्रेन्ट छ।
यत्रो वर्ष त कल्चरकै लागि काम गरे हो, यत्रो
अँ
होइन, इभन now पनि तिमीले कल्चरको लागि गरिरहेको छौ।
वर्ष त यत्रो वर्ष त अब कल्चरकै लागि गरे हो। अब भोको बसेर अब कल्चरको लागि गर्नु दाइ, भोको बसेर गर्नु म्युजिक होइन नि त।
त्यही त।
अब आर्टिस्टहरूले कस्तो तपाईँले भन्नुभयो नि अघि, 2 वर्ष 3 वर्ष म्युजिक गर्छ सक्दैन अनि बाहिरतिर जान्छ, किन भन्दाखेरि अब कमाउनै सक्दैन त। अब यहाँनिर एउटा प्रपर रेकर्ड लेभल पनि छैन, रेकर्ड लेभल भयो भने त आर्टिस्टलाई साइन गर्छ, रेकर्ड लेभलले पालिदिन सक्छ, उनीहरूलाई सोच दिन्छ, अनि उनीहरूको गोजी भरिन्छ नि त, अनि फ्यामिलीमा उनीहरूले पैसा बुझाउँछ, अनि आनन्दले म्युजिक गर्न सक्छ क्या।
It's a जबै हो क्या यो।
अब म्युजिक गऱ्यो, घोट्या छ घोट्या छ, हड्डी छाला घोटिसक्यो, 1 रुपियाँ आएको छैन, अनि
हो यस
अनि
कसरी फ्रस्ट्रेट हुन्छ नि दाइ मान्छे।
हो नि,
फ्यामिलीले प्रेसर दिन्छ, हो यत्रो वर्ष म्युजिक गरिस् खै तँलाई के भयो, अनि फ्रस्ट्रेट हुन्छ, अनि बाहिर जाने हो क्या दाइ क्या।
हो
त्यही नै
यहाँनिर अब म्युजिक बिजनेस गरेर म्युजिकमा पैसा आयो भने त कोही बाहिरै जाँदैन नि, सबैले म्युजिकै गर्छ नि, मजाले गर्छ नि, त्यो हो क्या दाइ।
हो हो, त्यही रिजन भन्न खोजेको चाहिँ मैले चाहिँ होइन, धेरैजनाले चाहिँ यसलाई चाहिँ जस्ट प्यासन तरिकाले मात्रै लियो कि
अँ
जस्ट प्यासन
प्यासनलाई
यस
तरिकाले क्या।
प्रोफेसनमा चेन्ज गरेनन् कि।
हो या
अब त्यही त हाम्रो त अब एउटा प्रोफेसन नै हो क्या त। अनि कस्तो भने आफ्नो एउटा स्ट्यान्ड पनि राख्नु पऱ्यो क्या। अब जस्तै अब जहाँ पनि गीत गाउने त्यो ऱ्याप हान्ने होइन नि त। मेरो ऱ्यापै सुन्नु मन छ भने मेरो सोमा आइज, टिकट काटेर मेरो सो हेर्दै मलाई पनि एटलिस्ट कमसेकम अलिअलि पैसा आउँछ होइन।
हो नै,
अब जस्तै म अब थाक्या छु होइन दाइ, रेकर्ड गरेर आएको छु, अब जस्तै एउटा अब पार्टीमा गएँ, हो ऱ्याप हान्दैन होइन क्या, त्यो त मेरो जहाँ पाएँ त्यही, यो त मेरो प्रोफेसन हो नि त दाइ होइन।
त्यही त,
अब मैले जहाँ पनि ऱ्याप हान्ने भए त त्यो त मेरो आर्टको भ्याल्यु नै भएन नि होइन। आऊ न बरु मेरो अब सोमा आऊ होइन, 1500को टिकट 500कै टिकट काटेर आऊ न, भ्युज बढ्छ, रेभेन्यू आउँछ मलाई, मेरो त कमसेकम पेट पालिन्छ नि त यार।
एक्ज्याक्टली एक्ज्याक्टली। युट्युबबाट गीत सुनिदियो राम्रोसँग, एटलिस्ट भ्युज बढ्छ, रेभेन्यू बढ्छ।
अब जहाँ पायो त्यही ऱ्याप हानेर त त्यो त भ्याल्यु नै भएन नि त।
एक्ज्याक्टली,
एउटा अब आर्टको मैले 7 वर्ष दुःख गरेको आर्टको त भ्याल्यु भएन नि त दाइ, म चाहिँ त्यो भन्छु क्या।
नो नै, ट्रु ट्रु।
अनि सो अब यो अडियन्सहरूले पनि कोही कोहीले पनि भ्याल्यु गरिदिनु पऱ्यो क्या, is a artist, एउटा अब उसलाई रिस्पेक्ट गर्नुपर्छ, उसको आर्टको पनि हामीले भ्याल्यु राखिदिनुपर्छ भनेर चाहिँ बुझिदिनु पऱ्यो क्या। अनि अब कतिजना भेट्छ जहाँ त्यो भट्टीमा बसेर पनि ऱ्याप हानिदेऊ न भाइ, त्यो होइन नि त, हुन्छ नि, आऊ न मेरो सोमा आऊ, 500को टिकट काटेर आऊ, एटलिस्ट मलाई पनि अलिअलि पैसा हुन्छ होइन।
हो नै, हो नै,
त्यही पैसाले त म्युजिक गर्न पायो, नयाँ नयाँ दामी दामी
मैले पनि गर्न पाएँ हुन्छ नि, मलाई पनि अलिकति मोटिभ
कहाँबाट ल्याउनु त अनि म्युजिक भिडियो बनाउनु लागि?
24 आवर खट्नुपर्छ स्टुडियोमा अनि।
हुन्छ, हुन्छ नि, मलाई पनि अलिकति जोस आउँछ, ल है अब गर्नुपर्छ भनेर हुन्छ नि त।
हो नै, होइन, त्यो मेन्टालिटी चाहिँ बिल्डअप गर्नुपर्छ एज एन
त्यस्तो छ क्या दाइ नेपालको सिन चाहिँ।
हो
आर्टिस्ट भएर पनि। अनि त्यो आर्टिस्ट फेरि अर्को कुरा चाहिँ म अर्को एड गर्न चाहेँ होइन, अडियन्सले चाहिँ कसरी चाहिँ आर्टिस्टलाई ट्रिट गर्छ भन्दाखेरि चाहिँ आर्टिस्टले आफूले आफूलाई जसरी प्रेजेन्ट गर्छ कि।
त्यो अभियसली त्यही हो नि दाइ।
हो
अनि आर्टिस्टहरू पनि त्यस्तै त्यस्तै भयो क्या नेपालको चाहिँ, हुन्छ नि, उनीहरू जोसमा हुन्छ।
यस, त्यो इक्जाम्पल चाहिँ हामीसँग नभएको हुनाले चाहिँ मैले चाहिँ वान्स इन अ वाइल चाहिँ पोडकास्टहरूमा कुरा चाहिँ यस्तै गर्छु कि सो that चाहिँ अलिकति अवेरनेस जाओस्, आर्टिस्टले आफ्नो आफूलाई भ्यालु राख्यो भने चाहिँ अडियन्स रले पनि okay.
अडियन्सले भ्याल्यु गर्ने चाहिँ त्यही हो क्या खासमा।
Yes
आर्टिस्टले चाहिँ आफ्नो भ्याल्यु बुझ्नु पऱ्यो क्या, हुन्छ नि, मेरो म्युजिकको भ्याल्यु के हो, मेरो भ्याल्यु के हो, आफूले बुझेपछि चाहिँ बल्ल अरूले बुझ्ने हो क्या।
yes
अब आर्टिस्टहरू जहाँ पनि ऱ्याप हानिदिन्छ, फ्री भर्स भन्छ, फ्री स्टाइल भन्छ, जहाँ पनि ऱ्याप हानिदिन्छ, अनि उनीहरूको भ्याल्यु त्यही घट्छ क्या।
yes yes. अनि जहाँ पनि पुग्यो अनि आफूले आफूलाई जस्तो तालमा नि प्रेजेन्ट गरिदियो।
जहाँ पनि पुग्यो, जस्तो तालमा पनि प्रेजेन्ट गरिन्छ, लाइभ आउँछ, यहाँ आउँ गरिदिन्छ।
हो
हो,
अनि त्यो अब सधैँभरि देखिरहेको मान्छेलाई त कसले टिकट काटेर हेर्न आउँछ त नि दाइ।
भ्यालु किन? किनकि त्यही के अब जति तिम्रो भ्यालु तिमीले एड गर्दै जान्छौ त्यति अडियन्सले पनि तिमीलाई भ्यालु गरिदिन्छ नि त। अब ओपनली अहिले नेपालमा अब नेपालमा भन्यो भने वर्ल्ड वाइडै सोसियल मिडियाले गर्दाखेरि चाहिँ।
एकदम एकदम दाइ, अब यो कुरा चाहिँ अब पहिला पनि थाहा थियो, मलाई पनि थाहा थिएन क्या दाइ। अनि जस्ट हुन्छ नि I realise, अब चाहिँ realise हुन्छ क्या।
But you're learning, time छ अझै पनि।
लर्न गर्दा गर्दै यतिसम्मको चाहिँ अब हुन्छ नि बुझेँ मैले, जस्ट यतिसम्मको चाहिँ ल आफ्नो भ्याल्यु बुझ्नुपर्छ अनि बल्ल अरूले आफ्नो भ्याल्यु बुझ्छ भनेर चाहिँ यो कुरा चाहिँ जस्ट बुझिरहेको छु दाइ।
भने आर्टिस्टहरूले चाहिँ त्यो चाहिँ रियलाइज गर्नु नै पर्छ कि।
एउटा प्रोफेसन नै बनाइसकेपछि म्युजिकलाई एउटा प्यासन छैन कि अब एउटा प्रोफेसन नै बनाइसकेपछि यो कुराहरू चाहिँ एकदम सोच्नु पर्दो रहेछ क्या दाइ, एकदमै सोच्नु पर्दो रहेछ क्या।
हो नै, हो नै, That's good, किनकि तिमीले एउटा टिम बनाइरहेछौ।
एउटा अब सानो स्टेप पनि धेरै म्याटर गर्छ क्या दाइ, एउटा सानो हुन्छ नि एक स्टेप पनि म्याटर गर्छ क्या, त्यही भएर एकदम सोच्नुपर्छ दाइ।
ट्रु ट्रु ट्रु, होइन, that's good. तिम्रो यो एजमा नै यसरी माइन्डसेट बिल्डअप भइरहेछ, किनकि you're learning नि त होइन, अझै फ्यु इयर्स अझै कति लर्न गर्दै जान्छु होइन, जुन चाहिँ I wanna see that होइन, किनकि फ्युचरमा पनि नेक्स्ट इयर पनि we wanna talk on this podcast होइन, आउने दिनमा we will work on different प्रोजेक्टमा पनि होइन, त्यो चिज देख्न पाऊँ म पनि होइन।
एकदम दाइ, एकदम अभियसली दाइ, स्योर स्योर obviously दाइ, हजुर हजुर एकदम दाइ।
अनि just want to talk with another brother होइन, तिमीसँग फिचर भएको।
Fabos fucking with a boss from Hong Kong होइन, त्यस हङकङको सिनमा is doing well.
So how you guys catch up आर्डिनसँग चाहिँ?
ए, म चाहिँ खास अस्ति म्युजिकको लागि आएको थिएँ, एलएस मप है साथी हो, उसले भेटाएको थियो भाइलाई मलाई। अनि जस भेट्यो यताउति गरेर भाइब मिल्यो कि उसको र भाइको कस्तो सेम सेम लाग्ने कि।
ओके ओके
जस म चाहिँ आफ्टर 9 इयर्स पछि आएको थिएँ कि फर्स्ट टाइम चाहिँ। अनि भाइलाई भेटेँ, दाइ म्युजिक गर्दो रहेछ भने बिस्तारै भेट्दा भेट्दा यति क्लोज भयो।
सो एलएससँग आएको थियो। सो एलएस त फर्किसकेको, तिमी चाहिँ अहिले यहीँ नै छौ?
हजुर, एलएस। हामी सँगै फर्केको थियो, अनि म फेरि आएको म्युजिकको लागि आएको, उसले यहाँ ब्रेक स्टेसन जानुपर्छ दाइ।
ए ओके ओके, अस्ति लास्ट टाइम एलएस आउँदाखेरि आएको थियो तिमी?
अँ, सँगै म त्यतिखेरै भेटेको, सँगै आएको थियो हामी,
ए ओके,
अनि मब दाईसँग पनि मेरो फिचर छ, हाम्रो ग्याङसँग दाईकै एल्बममा छ त्यो चाहिँ एउटा फिचर छ।
उसले बोलाएको थियो। अँ,
ए
दाईको त्यो एल्बमको नाम के थियो, समथिङ के थियो जस त्यो एल्बममा ग्याङसँग राइड भन्ने म्युजिक चाहिँ छ।
ठिक छ, पछि सम्झेर भनौँ ल।
अनि त्यो दाईको इपीमा मिक्सटेप छ नि,
ए ओके ओके, मैले स्टोरीमा हेरेको थिएँ
मब लाइफ,
ए मब लाइफ, मब लाइफ भन्ने त्यो मिक्सटेप छ, त्यसमा चाहिँ दाईको र मेरो पनि फिचर छ।
एलएसको। अँ ए okay okay, nice nice. So उतै हङकङमा पनि गरिरहेको थियो कन्टिन्यू?
अँ मेरो पनि छ उता ग्रुपै छ मेरो त, साफ प्रडक्सन भन्ने छ एउटा होइन, केटाहरू जस गरिरहेको छ हामीले यस्तै यहाँ नेपालको भाइको यङ एनर्जी जस्तै मेरो पनि छ दाइ।
ए ए ए ओके, मैले एलएसको थ्रुबाट चाहिँ फ्यु नम्बर्स अफ ऱ्यापरहरूको चाहिँ सुनेको पनि थिएँ, हेरेको पनि थिएँ होइन।
अँ, साफ प्रडक्सन भन्ने छ। हजुर,
अनि किनकि सबै ठाउँमा थाहा हुँदैन को को कता छ भनेर चाहिँ, अनि धेरै जसो मेन फोकस अब नेपालको सिनमै बेसी भइरहेको हुन्छ होइन, नेपाली कतै छ भन्यो भने चाहिँ अफकोर्स हेरिन्छ कता कता छ भनेर, that's good, उतातिर भइ पनि रहेछ होइन।
भइरहेको छ, गरिरहेको छ, यस केटाहरू छ नेपालीहरू ऱ्यापरहरू।
उतातिर गर्नुमा र नेपालमै भएर गर्नुमा चाहिँ एनी डिफ्रेन्स you felt?
धेरै फरक छ नि दाइ, उता अब काम पनि गर्नु पऱ्यो, म्युजिक पनि गर्नु पऱ्यो होइन। यता त अब जे होस् म्युजिक गर्नु म गर्छु भने पनि सजिलो छ नि त, उता त फेरि म्युजिक गर्नलाई पैसै चाहिन्छ, जस्तै भएर अलिक गाह्रो छ दाइ।
यता चाहिँ अब 100% दिन सकिन्छ, उता चाहिँ 50-50 भयो टाइपको कि अब त्यो प्रपर गर्न सकिँदैन।
अनि 50-50 भएपछि कहिले नि 100 हुँदैन,
त्यो 100 होइन, त्यो प्रपर चाहिँ हुँदैन क्या दाइ।
आउँदैन ए।
त्यही ल्याक भएको नि खासमा। इभन नेपालको नेपाली ऱ्यापरहरू अस्ट्रेलियामा,
अँ त्यही हो,
मब दाईको पनि त्यही भएको जस्तो लाग्छ क्या मलाई।
युके जता पनि छ नि त होइन।
मब दाई पनि हुन्छ नि अति, मैले चाहिँ अब देखेको अनुसारले हुन्छ नि एकदम ट्यालेन्टेड आर्टिस्ट हो। खासमा अब दाई त ब्रिक स्टेसनबाटै चिनेको हो मैले, अनि अब यही कम्पनी ब्रिक स्टेसन कम्पनीबाटै निस्केको हो नि त एलएस मब भनेपछि त ब्रिक स्टेसनको भनेर चिन्छ नि त मान्छेले स्टिल अहिले पनि।
हो नि, हो हो हो,
अनि एकदम ट्यालेन्टेड मान्छे हो। अनि दाईको पनि अब त्यो अलिकति ल्याक भएको चाहिँ त्यही कारणले जस्तो लाग्छ मलाई पनि, 100% दिन
त्यही नै हो, कन्सिस्टेन्सी एकदम चाहिन्छ कि।
बाहिर पुगेपछि चाहिँ गाह्रै हुन्छ कि दाइ
सकिएन क्या।
हो, अनि त्यही भएर चाहिँ कसैको पनि त्यो 100% अगाडि नआएको हुनाले चाहिँ अब नेपालबाट हेर्दाखेरि चाहिँ कोही पनि बाहिर जो पनि आर्टिस्टहरू छ एकदम रेयर मात्रै होला जसले चाहिँ अलिकति टाइम दिएको, नत्र भन्यो भने चाहिँ गाह्रै हुन्छ नि त।
म्युजिक गर्नु चाहिँ। हजुर,
लास्ट मलाई त त्यो अलिकति हुन्छ नि रेयरमा पनि नवाज दाईले गरे जस्तो लाग्छ क्या दाइ, बाहिर
अँ, यस।
नवाज ब्रोको कन्सिस्टेन्सी छ एकदमै।
बसेर पनि है, बाहिर बसेर चाहिँ अलिकति म्युजिक पनि गरेर आएको चाहिँ नवाज दाई जस्तो लाग्छ मलाई।
हो हो, नवाजको चाहिँ कन्सिस्टेन्सी छ, अरूको त खास छैन।
अरू त छैन, अरू त खासै छैन, कोही पनि छैन जस्तो लाग्छ मलाई। बाहिर बसेर अलिकति दिएको देख 100% गरेर आएको त कोही छैन।
सो ब्याक टु तिम्रो एल्बमको कुरामा गर्दाखेरि चाहिँ एल्बमको नाम यङ एनर्जी है।
हजुर दाइ,
सो एज अ होल चाहिँ एल्बमले हुन तिमीले भनिसक्यो डिफ्रेन्ट डिफ्रेन्ट साउन्ड सुनिरहेछ, एभ्री 10वटा सँगै नयाँ नयाँ तरिकाले सुनिरहेछ, नयाँ नयाँ होइन, एनी थिम एनी पर्टिकुलर केही छ यसको होल एल्बमले चाहिँ this is the one thing यो एल्बमले चाहिँ देखाउन खोजेको, जस्ट यङ एनर्जी मात्रै भन्ने कि any story, any theme behind it?
हजुर भर्सटाइल देखिन्छ। एउटा अब त्यो यङ केटाले झन् बवाल गरिरहेछ भन्ने टाइपको थियो क्या दाइ।
बवाल in a sense of प्रगति कि जस्ट वाइल्ड पार्टी मात्रै?
अब त्यो कस्तो छ भने त्यो हुन्छ नि वाइल्ड पार्टी मात्र होइन कि दाइ, त्यसमा यस्तो यस्तो कुरा छ।
पार्टी नै हामी चाहिँ काम नै गरिरहेको छ।
एउटा त्यो नेवारी छ्याङ भन्ने गीत छ क्या, अब यसमा लगभग 80K shoes हो क्या त्यो म्युजिकको नाम चाहिँ। अब त्यो एल्बममा मैले अब त्यो गीतको चाहिँ अब अलिकति राम्रो भिडियो नै बनाएर गर्छु। अनि त्यसमा चाहिँ हुन्छ नि मान्छेले सक 80K shoes भनेर हो, खासमा इन्डियासम्म त्यो म्युजिक पुग्छ क्या दाइ क्या, त्यसरी क्रिएट भएको छ क्या त्यो म्युजिक चाहिँ दाइले नै गरे।
एटिके सुझेर आउने? ए ओके,
अब अहिले नभनौँ त्यो, अहिले नै भन्यो भने त मजा आउँदैन नि त, तर त्यो म्युजिक हुन्छ नि त्यसरी नै बनाएको छ क्या।
तर फ्यु लाइन दियो भन्यो भने चाहिँ हिन्ट आउन सक्छ, फ्यु लाइन छ भन्यो भने चाहिँ भनिदियो हुन्छ।
जस्ट त्यो अब कसरी अब हिँड्न नदिउँ दाइ, जस्तो अब धड्का हो क्या दाइ त्यो गीत हुन्छ नि, त्यसरी नै क्रिएट गरेको
ल ठिकै छ, फाइन। होइन, किनकि मान्छेहरूले होइन सानो हिन्ट थाहा पायो भन्यो भने चाहिँ ओके आउने भन्ने
आउँछ हल्का भन्छु, बुझ्नेले बुझ्छ होइन।
त्यो चाहिँ अब कस्तो भन्दा अब एमसी स्ट्यान्डको एउटा त्यो तपाईँलाई नेटफ्लिक्समा 80K shoes viral भएको थाहा छ?
हुन्छ कि, थोरै लाइन छ भने चाहिँ एक लाइन भन्दा हुन्छ। 80,000को सुजे होला।
80,000 हो, त्यसलाई त्यो हुन्छ नि
सुनेको थिएँ।
कहाँ
त्यसलाई समेटेर बनाएको हो क्या त यो गीत क्या। अब एमसी स्ट्यान्डको भोकल पनि छ क्या त्यहाँ त्यो म्युजिकमा क्या, एमसी स्ट्यान्डको हुन्छ नि लौडे तेरा घर जाएगा छैन, तर पनि एमसी स्ट्यान्ड नै सक हुन्छ क्या त अब त्यो म्युजिक सुन्यो भने क्या, त्यो हुन्छ नि इन्डियासम्म पुग्छ त्यो म्युजिक, त्यसरी नै बनाएको छ क्या हामीले।
ए ए हो, उसँग कुरा त गरेनौ? गरेनौ? ए
त्यसमा चाहिँ एकदम मिहिनेत गरेर, अनि त्यसको अब बिट सेलेक्सन पनि राम्रो छ त्योमा होइन, बिट राम्रो छ, त्यो बिट पनि एभ्रिथिङ हुन्छ नि राम्रो छ।
ए ए
त्यो चाहिँ अलिकति Extra छ क्या दाइ, त्यो म्युजिक चाहिँ अलिकति एक्स्ट्रै छ, त्यो सब निस्केपछि थाहा हुन्छ होइन, ब्याङ्गर set हो त्यो चाहिँ।
that's good. ठिक छ, ठिक छ। I wish you all the very best त्यसमाको लागि नि होइन, किनकि एल्बमको लागि भनेर हामी आज पोडकास्ट पनि गरिरहेछौँ। अनि एट the same time थोरै अलिकति ब्याक जान चाहे होइन, तिम्रो एउटा एक्सपिरियन्स पनि थियो रियालिटी सोमा होइन, how was that experience कि जसले गर्दाखेरि चाहिँ you're more अवेर कि okay business, music industry, music scene या ऱ्याप यसरी चाहिँ बिल्डअप हुँदै जानुपर्छ भन्ने, किनकि आफ्टर that चाहिँ तिम्रो अलिकति कन्सिस्टेन्सी बिल्डअप भएको जस्तो पनि लाग्यो मलाई चाहिँ।
अब त्यो भएको अब त्यो कस्तो हो भन्दा रियालिटी सोमा गयो होइन दाइ, त्यति बेलासम्म पनि अब त्यो मेरो एउटा रेडी टु बाई भन्ने म्युजिक चाहिँ राम्रो हाइप पाएको थियो क्या त्यो म्युजिकले। अनि त्यो म्युजिकबाट मैले अब त्यति बेलामा बुझेको भए, म्युजिक बिजनेस बुझेको भए मैले राम्रो अर्न गर्न सक्थेँ क्या त्यही एउटा म्युजिकबाट। अनि हुन्छ नि त्यसले चाहिँ अब एकदम पपुलर भइरहेको थियो। अनि टिकटकमा त्यति बेला ट्रेन्डिङ वान हानेको थियो त्यो म्युजिकले, अनि चारैतिर चाहिँ अब त्यो गीत चाहिँ एकदम पपुलर भइरहेको थियो।
ए नाइस।
अनि त्यही गीतले गर्दा पनि म अलिकति हाइपमा पनि आएँ। हुन त पहिला नै एकचोटि राम्रो भएको थियो त्यो सानो उमेरमा, त्यसपछि चाहिँ म अलिकति 3 इयर्स चाहिँ अब ग्याप भयो नि त म्युजिकमा। अनि त्यसपछि चाहिँ अनि त्यो म्युजिकले राम्रो, अनि त्यस बेला मैले डिस्ट्रिब्युट गरिनँ, युट्युबको बिट युज गरेको थिएँ क्या, युट्युबको बिट, तर मैले किनिनँ खासमा, बिट स्टारबाट किन्नु मिल्छ नि त, तर त्यति बेला मैले वेब किनिनँ।
कपिराइट जस्तो। अँ
अनि त्यो म्युजिकमा कपिराइट लाग्यो, अनि कपिराइट लागेपछि चाहिँ अनि सबै अब त्यो रेभिन्यू चाहिँ त्यो जसको बिट हो उसलाई क्लेम भयो नि त, मलाई त एक रुपियाँ आएन।
अँ उसले जान्छ नि त, यस अफकोर्स।
अनि त्यसपछि मैले सोचेँ ल मैले छोडिरहेको छु नि त, पाएको चिज पनि गुमाइरहेको छु जस्तो फिल भयो। अनि ऱ्यापस्टारमा त्यत्रो मिहिनेत गऱ्यो, भोट लगभग अब वाइल्ड त्यो हुन्छ नि लगभग 10 लाख माथिको भोट आएको थियो नि त मलाई मात्र। अनि न जित्यो न केही भयो, त्यो जित्नेले पनि पैसा पाएन होइन, एक रुपियाँ पनि।
त्यस्तो कन्ट्रोभर्सी आएको थियो क्या है ऱ्यापस्टारको त।
रियालिटी सो अब त्यति बेला अनि त्यो बुझेँ क्या दाइ, हुन्छ नि ल नेपालमा म्युजिक गर्न त गाह्रो छ हुन्छ नि, प्लेटफर्मको लागि जान्छ हामी, जस्ट प्लेटफर्म मात्र सोचेर गयो क्या, अनि त्यसरी चाहिँ डुब्ने हो जस्तो लाग्यो। अनि पछि बुझ्दै बुझ्दै गयो,
अब पहिला चाहिँ प्लेटफर्म थिएन, गाह्रो थियो, अहिले प्लेटफर्म छ, गाह्रो छ।
प्लेटफर्म छ अनि झन् गाह्रो छ कि दाइ, अब गयो टाउको दुखाउनु पर्ने क्या, अब यत्रो मिहिनेत गरेर होइन हुन्छ नि, अब 1 विक टाइम हुन्छ हामीलाई, अब 1 विकमा चाहिँ सो हुन्छ नि त, सो सुट गर्नुपर्ने हुन्छ।
गाह्रो।
अनि 1 विक टाइममा अब पुरै दुःख गरेर म्युजिक लेख्नुपर्छ, अनि एकदम हुन्छ नि प्र्याक्टिस गर्नुपर्छ। अनि त्यो गऱ्यो गऱ्यो पछि आउट हुन्छ, अनि छैन केही पनि न अब।
टु मच कन्ट्रोभर्सी आएको थियो त्यो प्रोग्रामको चाहिँ, बट त्यो प्रोग्रामले तिमीलाई धेरै कुरा रियलाइज गरायो।
एकदम रियलाइज गरायो दाइले, त्यही जस बुझेँ मैले, ठिक छ त्यो अब एउटा लेसन पनि पायो त्यहाँबाट, जस ठिक छ, जस अब त्यहाँ जानु मैले बुझ्नु, मलाई प्लस पोइन्ट त प्लस पोइन्ट नै भयो, मेरो म्युजिकले पनि राम्रो हाइप क्रिएट गर्यो हुन्छ नि, मलाई चाहिँ प्लस पोइन्ट नै भयो, मैले सिकेँ, धेरै कुरा लर्न गरेँ, एउटा एज अ लेसन हो क्या त्यो रियालिटी सो चाहिँ मेरो लागि चाहिँ एउटा लेसन भएर निस्क्यो।
लेसन हो। That's good. एकदमै एकदमै एकदमै। सो यो एल्बममा फिचरिङ आर्टिस्टहरू भन नि त, किनकि ऊ पनि छैन, अरू अरू
एउटा दाई हुनुहुन्छ, अनि उहाँ हाम्रो दाई हुनुहुन्छ, अनि लिल झोला दाईसँग पनि छ,
सो तिनजना चाहिँ।
3जना जति हुनुहुन्छ, हाम्रो लिल झोला दाई पनि हुनुहुन्छ।
ओके।
अनि अब भयो भने एकजना आर्टिस्ट थप्छु म, तर खतरा आर्टिस्ट, ग्रेटेस्ट आर्टिस्ट थप्छु।
सो यो एल्बम रिलिज हुने प्लान चाहिँ मे?
मेमा हुन्छ दाई, मेको एट the मेको मिडतिर गर्छु मैले, यो यही आउने मेमा मिडतिर गर्छु album।
Okay, so how you planning to release?
अब just video suit पनि छ नि त,
Just यतिकै ऱ्यान्डम रिलिज गर्छु या पर्चेसको लागि राख्छौ या?
पर्चेस नै राख्छु होला दाइ मैले।
ओके।
फर्स्ट अफ अल त अब पर्चेस राख्छु, अनि पर्चेस भइसक्यो त्यो पर्चेसको काम सकिसकेपछि स्पोटिफाई, एप्पल म्युजिकहरूमा हुन्छ नि, म्युजिक प्लेटफर्म्सहरूमा रिलिज गर्छु, अनि then बल्ल युट्युबमा।
अँ अँ त्यसपछि बल्ल अँ
त्यस एउटा भिडियो चाहिँ एल्बमको त्यही 80K सु चाहिँ मैले रिलिज गर्छु होला with the music video.
अँ Release हुने टाइममै।
मेरो स्वाग भन्ने एउटा म्युजिक आउँदैछ क्या दाइ एल्बम बाहिरकै, अनि त्यो मेरो स्वाग पछि चाहिँ अनि बल्ल एल्बम सुरु हुन्छ क्या।
अँ ओके।
अनि 80K सु निकालेपछि अनि अरू अडियोहरू बल्ल। फर्स्ट चाहिँ पर्चेसकै राख्छु।
साउन्ड्स नाम सुन्दाखेरि चाहिँ के भन्छ, हाइपमै आउला जस्तो पनि छ, मजाको सुन्ला जस्तो लागिरहेछ।
होइन मजा आउँछ दाइ, होइन मजा आउँछ, होइन मजा आउँछ।
80K अनि अर्को के छ मेरो छ है। Anything you like to add Emizen, यो एल्बमको होल प्रोसेसमा गर्दाखेरि जुन
मिल्छ है,
एल्बममा जे होस्
जुन वेले गयो नि त?
मिल्छ होला नि।
गीतहरू चाहिँ दामी छ होइन, सुन्न लायकको छ।
हरेक अब भनौँ न अहिलेको जेनेरेसन अनुसार चाहिँ बाबालै छ गीतहरू चाहिँ।
सो होल प्रोसेस म्युजिक गर्दाखेरि, यो एल्बम बनाउँदाखेरि चाहिँ एनी अब्सटेकल अथवा एनी प्रोसेस अथवा केही थियो, केही भएको थियो अथवा हुन्छ नि त्यो एउटा स्टोरी लाइन, त्यस्तो केही छ?
अहिलेको त्यस्तो केही त छैन, तर पनि हाम्रो काम गर्दाखेरि चाहिँ जस रमाइलो थियो, रमाइलो गइरहेछ, हामी रमाइलो भइरहेछ काम गर्दाखेरि।
गो विथ the flow हो।
Go with the flow, yes, go with the flow, yes.
Go with the flow दाइ, yes sir, no cap होइन।
त्यही हो, मैले धेरै आर्टिस्टसँग काम गरिरहेको छु अहिले एल्बममा पनि, इभन सहीमा पनि अहिले न्यू न्यू आर्टिस्टहरू हुनुहुन्छ हाम्रो, लाइक नाम लिँदै पनि होइन क्या साथीहरूलाई होइन, वाइल्ड मार्टिन हाम्रो अपकमिङ आर्टिस्टहरू होइन, पेम्बा नाति भन्ने केटाहरू छ होइन, साथीहरू न दामी म्युजिक गर्दैछ, अपकमिङ आर्टिस्टै हो।
स्योर स्योर।
मलाई विश्वास छ कि they can do it, मलाई विश्वास छ
होइन, अहिले नयाँ नयाँ यङहरू सबैजना राम्रो राम्रो आएको छन्।
दाइले त उर्गेन दाइको नि काम गरेँ क्या।
कि। उर्गेन दाइसँग काम गरिरहेको छ, त्यो होस् उर्गेन घोडामा छैन अब नेक्स्टमा चाहिँ भन्ने कुरा चाहिँ हुनसक्छ।
उर्गेनको घोडामा पनि छौ तिमी? त्यस्तो छैन। ओके ओके, गुड गुड।
के।
होइन, अहिले यङहरू जो पनि आएछन्, धेरैजनाहरू चाहिँ राम्रो राम्रो आइरहेछन्।
छ।
जस्ट मैले अब्जर्भ गर्दाखेरि चाहिँ फ्यु नम्बर्स मात्रै राम्रो राम्रो छ, तर धेरैजनाको चाहिँ स्टाइल सेम भइदियो कि, अनि त्यसले गर्दाखेरि चाहिँ किन सुन्ने जस्तो लाग्ने, किन एकजना त्यो
यस,
एकदम
मान्छे छ भने ऊ जस्तो अर्को मान्छे आयो भने सुन्न मजा आउँदैन कि।
अभियसली आउँदैन नि दाइ त्यो।
अनि यो टु मच प्लेटफर्ममा पनि धेरैजना क्वालिटीभन्दा क्वान्टिटी बेसी भइदियो, अनि त्यसले गर्दाखेरि चाहिँ सुन्दाखेरि चाहिँ को हो को हो, आँखा चिम्म गरेर सुन्ने सबैजना सेम सुन्छ कि।
हो हो, यस, हो,
अनि त्यो रिजनले गर्दाखेरि पनि त्यो आइडेन्टिटी क्राइसिस भएको छ कि आर्टिस्टहरूमा चाहिँ, किनकि हिपहपको मेन एलिमेन्ट भनेको चाहिँ ओरिजिनालिटी हो कि। If you don't bring any originality, त्यसपछि चाहिँ मान्छेले चाहिँ किन सुनिराख्ने कि?
अनि अब हिपहपको इलिमेन्टमा फ्यासन पनि पर्छ होइन, new school गर्नेले चाहिँ फ्यासन पनि रिप्रेजेन्ट गर्नुपर्छ जस्तो लाग्छ क्या।
Of course street fashion is one of the element of hip hop
yes,
हिपहपको element नै हो नि
out of 9 element.
यस,
फ्यासन, नलेज हुन्छ नि, त्यही भएर गर्नुपर्छ।
यो कुराहरू चाहिँ अब यङहरूमा इभन के भन्छ आर्डेनको थ्रुबाट पनि धेरैजनाले यदि बुझ्दै गयो भने चाहिँ that will be more helpful. अनि कल्चरको लागि नै हुन्छ कि, अघि भन्यो नि तिमीले कल्चरको लागि गरी पनि रहेको छु, एट the same time आफ्नो लागि पनि सोच्नु पऱ्यो नि त।
एकदम एकदम। अब आफ्नो लाइन सोच्नु पऱ्यो नि, भन्यो नि भोको बसेर म्युजिक गर्न सकिँदैन क्या दाइ, जो पनि
पऱ्यो।
त्यो किताबमा मात्रै राम्रो सुनिन्छ, किताबमा मात्रै राम्रो सुनिन्छ।
फ्रस्ट्रेट हुन्छ क्या। किताबमा मात्रै राम्रो सुनिन्छ क्या।
स्टुडियो जानु पऱ्यो, आउनु पऱ्यो, खानु पऱ्यो, काम गर्दा भोक
यस,
अब पढिसकेपछि होइन, पढिसकेपछि एक्जाम दिएर फेल हुने होइन क्या, त्यसको रिजल्ट पनि राम्रो आओस् न
लाग्छ खानु पऱ्यो। हो हो
रिजल्ट नै हेर्ने हो मान्छेले, तिम्रो दुःख त कसले सुन्छ र होइन?
रिजल्ट नै हेर्ने हो मान्छेले। एकदम
तिम्रो आउटपुट मान्छेले हेरेपछि ए अँ बल्ल सुन्छ कि।
त्यही हो। इनपुट त अब इनपुटमा कति हुन्छ नि, हसल गरेको छ, कति मेहनत छ त्यो हेर्दैन नि, त्यही आउटपुट नै हो क्या। जस अब
हो
हो,
प्रेजेन्टेसन चाहिँ दामी निस्किनु पऱ्यो क्या, आउटपुट चाहिँ दामी निस्किनु पऱ्यो क्या।
हो
भित्र काम अब जति मेहनत जति डेडिकेसन भए पनि आउटपुट चाहिँ दामी निस्किनु पऱ्यो क्या। आफूलाई हेर्दा पनि ल है मैले मेहनत गरेको जस्तो आउटपुट त निस्क्यो भन्ने त हुनु पऱ्यो नि त, त्यो फिल त हुनु पऱ्यो।
अनि
त्यति पनि भएन भने त मजै आएन नि, आफैलाई मजा आउँदैन नि दाइ।
अनि जति मैले यति गरेँ उति गरेँ भनेर कसले सुन्दैन, जब तिम्रो आउटपुट
नोबडिज।
दुःख बेताको एकदम एकदम दा,
जो दिखता है वही बिकता है।
हो
एकदम एकदम।
मलाई त्यो 80K वाला चाहिँ हुन्छ नि थोरै सुन्न मन लागिरहेछ।
That music gonna be fire दाइ, त्यो चाहिँ फायर हुन्छ।
सो अहिले रिसेन्टली चाहिँ जुन सिनमा जस्तो खालको म्युजिकहरू आइरहेछ, जस्तो ऱ्यापहरू आइरहेछ यङहरू होइन, तिम्रो पर्सपेक्टिभबाट, किनकि you been in scene for 7 years होइन, यङदेखि नै तिमीले स्टडी गर्दै गऱ्यौ, गर्दै पनि गऱ्यौ, म्युजिक पनि गरिरहेको छौ होइन, अनि what are the thing you lack त्यतिखेर चाहिँ ब्याक इन the days, अनि अहिले सोच्दाखेरि चाहिँ ओ मैले यो कुराहरू त्यतिखेर चाहिँ मिस गरेको थिएँ, जानिनँ, सो that चाहिँ अहिलेको नयाँले चाहिँ ए अँ मैले गर्नुहुन्न भन्ने एउटा एजुकेसन मात्रै।
त्यही हो मेन भने त अब बी अवेर फ्रम स्नेक्स होइन, यो इन्डस्ट्रीमा धेरै स्नेक्सहरू छ क्या।
स्नेक्स भनेको चाहिँ के हो?
अब डस्ने
I mean I know डस्ने त हो नि होइन, how you define, कस्तो कस्तोबाट चाहिँ कस्तो कस्तो बिहेभबाट चाहिँ बस्नुपर्छ?
अब कस्तो हुन्छ नि यहाँनिर चाहिँ अब दाइ हुन्छ नि, अब मिडिया सोसियल मिडिया नै हो मेन कुरा त हुन्छ नि। मान्छेलाई अब त्यो राम्रो काम दिन्छु भनेर आउँछ क्या। अब कति फेक प्रड्युसर्सहरू छ क्या, अब उनीहरूलाई अब बिट र रेकर्डिङ मात्रै आउँछ होइन, हुन्छ नि, मिक्सिङ राम्रो आउँदैन क्या। अनि ले 10K ले 10,000 दे, तेरो म्युजिक दामी बनाइदिन्छु भन्छ, अनि आउटपुट चाहिँ पात निकालिदिन्छ क्या दाइ क्या।
इभन बिट पनि युट्युबको निकालेर गरेर हुन्छ।
युट्युबको हालिदिन्छ क्या, उनीहरूलाई रेकर्ड मात्रै आउँछ। अनि त्यस्तो प्रड्युसर्सहरूसँग बस्नु पऱ्यो। अनि भिडियोग्राफर अब खतरा भिडियो बनाइदिन्छु तिमीलाई होइन, 100K देऊ मलाई भन्छ, अनि क्याननले खिचिदिन्छ होइन।
अनि एडिटिङ
त्यस्तोहरूसँग चाहिँ बस्नु पऱ्यो क्या दाइ क्या मेन चाहिँ।
ए त्यस्तोबाट फसिछौ तिमी?
म त अभियसली नि दाइ, त्यति बेला थाहा थिएन, अनि अहिले चाहिँ बिस्तारै बुझ्दा हो है भन्ने टाइपले लाग्छ क्या।
ए ओके।
त्यस्तो कुराहरूबाट बस्नु पऱ्यो। अनि अगाडि नै राम्रो मान्छे समाउनु पऱ्यो क्या दाइ क्या, राम्रो प्रड्युसर, राम्रो भिडियोग्राफर, अनि म्युजिक बुझेको मान्छेलाई चाहिँ समाउनु पऱ्यो क्या।
सो त्यस्तोको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
जाने आफू झुक्ने जाने राम्रो। अब जस्तै ब्रिक स्टेसन एउटा राम्रो कम्पनी हो, यस्तो कम्पनीहरूलाई चिन्न सक्नु पऱ्यो क्या।
यस
यो राम्रो राम्रो कम्पनीहरूलाई डिएम गर्ने, सजेसन लिने हो नि त।
हो।
दाइ म स्टार्ट गर्दैछु म्युजिक हुन्छ नि, मैले कसरी गर्नुपर्छ म्युजिक हुन्छ नि, can you help me भनेर त्यो टाइपले चाहिँ अब यस्तो राम्रो राम्रो कम्पनीहरूसँग चाहिँ सजेसन लिनु पऱ्यो क्या। ब्रिक स्टेसन भनेको त हुन्छ नि one of the best company भन्छु दाइ मेरो हिसाबमा चाहिँ, त्यही भएर नै म यहाँ छु दाइ
Thank you,
हो पनि हो, ट्रु
हुन्छ नि।
thank you.
मैले अब पहिल्यैदेखि म त्यो ब्रिक स्टेसनको फाइनलमा पनि आएको थिएँ, हजुरलाई थाहा छ,
सिट हो यो त।
उता फरेनमा?
फरेन हाइटमा समीर दाई हामी त्यति बेला आएको थियो, स्टेजमा पनि थिएँ म त्यो टाइममा स्टेजमा पनि थिएँ म।
ए ओके ओके। ए तिमी पनि थियो? I'm sorry, म त्यतिखेर चिनिनँ। मेरो होल फोकस चाहिँ होल इभेन्ट कन्ट्रोल गर्न मात्रै थियो नि त।
समीर दाई हामीहरू आएको थियो, अनि त्यो टाइममा स्टेजमा पनि हामी सँगै थियो।
ए ओके, नाइस।
अनि ब्रिक स्टेसन चाहिँ एउटा राम्रो कम्पनी हो। यस्तो यस्तो कम्पनीहरूलाई चाहिँ हजुरहरूले बरु हुन्छ नि एकदमै फिल फ्री हुन्छ नि, फिल फ्री भएर एकदम डिएम गर्नुहोस्, सजेसन लिनुहोस् भन्छु क्या म त।
हो नै, कतिजनाले डिएम पनि गर्छन् अनि we give suggestion कतिजनालाई चाहिँ म्युजिक पठाऊ भनेर भन्छौँ, we listen होइन, we give feedback पनि होइन। म मात्रै होइन कि मेरो टिमले नै गरिदिन्छ कि, किनकि we have behind the cinema टिमहरू पनि छ नि त।
हजुर हजुर
सो we will help.
हजुरहरू भनेको त एउटा म्युजिकलाई एकदम पहिल्यैदेखि नै हुन्छ नि एउटा प्रपर म्युजिक बिजनेस गरेर आएको मान्छे हो नि त।
Yes,
कति आर्टिस्टहरूलाई सपोर्ट गर्नुभयो हजुरहरूले, हामीले देखेको कुरा हो नि त दाइ त्यो त।
हो,
कति आर्टिस्टहरू ब्रिक स्टेसनबाट निस्केको छ, जस्तै मैले अब अघि एक्जाम्पल एलएस मब दाईको नाम लिएँ, मैले अब एलएस मब दाई चिनेको पनि ब्रिक स्टेसनबाटै हो। अनि डिमरिटी, अनि स्वप्निल दाई जस्तो आर्टिस्टहरू निस्क्यो नि त यहाँबाट।
स्वप्न हो नि,
अनि त्यही हो, म चाहिँ अब अगाडि नै एकदम बुझ्नु पऱ्यो सबैजनाले, एउटा राम्रो कम्पनी चुज गरेर एउटा राम्रो लेभल चाहिँ सेलेक्ट गरेर चाहिँ बल्ल म्युजिक गर्नु भन्छु म चाहिँ।
हो नै,
टन्नै छ क्या यहाँनिर।
सिक्न चाहिँ छाड्नु भएन है, सिक्न चाहिँ छाड्नु भएन।
अब पहिला चाहिँ अब थिएन, पहिला चाहिँ अब मैले गर्ने टाइममा त अनामनगर जानु पर्थ्यो रेकर्डिङ गर्न पनि दाइ त्यो टाइममा।
होइन, तिमीले त्यो सानो एजमा गर्दाखेरि चाहिँ त्यतिखेर हिपहपलाई अलिकति माथि ल्याएको थिएन कसैले पनि, एक्सेप्ट यम बुद्ध ब्रोलाई
थिएन, कसैले थिएन त्यो टाइममा त।
अँ
भन्नुपर्छ होइन।
ऱ्यापर भनेर चिन्ने भनेको त यमबुद्ध, लाउरे, मिस्टर डी, भिटेन भनेर मात्रै चिन्थ्यो।
हिपहप थिएन त्यो भन्दा।
ऱ्यापर को को चिन्छौ भनेर नाम लियो भने चारजना ऱ्यापर मात्रै चिन्थ्यो। अनि सागर दाई अलिअलि थियो क्या दाइ, त्यस्तो थिएन त्यो टाइम। अहिले त कति निस्क्यो ऱ्यापर्सहरू, जस मेन स्ट्रिममै छ नि त, धेरैजना आर्टिस्टलाई चिन्छ नि त। त्यो टाइममा त ऱ्यापर्स नै त्यस्तो थिएन क्या दाइ। त्यो टाइममा अलिकति मेन स्ट्रिममा भएको थिएन त, थियो त्यति बेला पनि, तर त्यस्तो थिएन क्या हिपहप, त्यस्तो ग्रो भएको थिएन।
अहिले 2-3 इयर्स मात्रै भयो त ऱ्याप अति माथि आएको।
हो।
अहिले त अब क्या माथि आयो नि त, त्यो टाइममा थिएन त्यस्तो माथि आएको थिएन। अनि ऱ्यापलाई त्यस्तो अब राम्रो पनि मान्दैन थियो त्यो टाइममा, सोसाइटी नै अर्कै थियो क्या, राम्रो सोसाइटी डेभलप भएको थिएन, त्यस्तो मच्योर थिएन त्यो बेलाको सोसाइटी। हामीलाई अब अर्कै नजरले हेर्थ्यो त्यो टाइममा हुन्छ नि, ऱ्याप हान्ने बित्तिकै है यो चाहिँ बिग्रियो सिग्रियो भन्ने टाइपले सोच्थ्यो क्या।
सो कतिजनाले चाहिँ तिमीलाई चाहिँ मैले फ्यु कमेन्ट्सहरू हेरेको थिएँ होइन, तिम्रो स्टाइल तिम्रो वे चाहिँ धेरै जसो चाहिँ भिटेनसँग म्याच खान जान्छ भनेर नि तिमीलाई फिडब्याक दिन्छ होला।
अहिले चाहिँ अब त्यो छैन। यस्तो हो, अब त्यो इन्फ्लुएन्स भएर हो क्या त, त्यो धेरै इन्फ्लुएन्स भएर हो क्या। अब कस्तो भन्दा अब कस्तो भन्दा अब हामी त अब स्वयम्भू एउटा त्यो त्यही हुडको थियो नि त।
You have good relation पनि होइन भिटेनसँग चाहिँ?
मैले दाइलाई 2018मा भेटेको, सुपरस्टार एल्बम निस्किनुभन्दा 2-3 मन्थ्स अगाडि भेटेको समीर दाईसँग।
ए ओके।
त्यति बेला चिल हाउस रेकर्ड्स भन्ने थियो दाईहरूको, रुथलेस दाई, समीर दाईहरूले काम गरिरहनु भएको थियो, त्यो टाइममा भेटेको।
अँ
अनि दाईहरूले चाहिँ एकदम सपोर्ट गर्ने क्या। अनि अब दाईहरूसँगै हिँड्थेँ नि त म त्यो टाइममा, अब लकडाउन भएको थियो, अनि दाईहरूसँगै हिँड्थेँ, अनि दाईहरूसँगै सिकेको हो क्या।
ए ओके। अँ
त्यो चाहिँ अब त्यो कपी गरेको भन्नु मिल्दैन क्या, त्यो चाहिँ इन्फ्लुएन्स भएको हो क्या।
तिमी इन्फ्लुएन्स भएको। यस।
अब कपी नै गर्ने भन्छ भने त अब सबै कपी नै त हो नि, सबले बाहिरकै कपी गरेर आएको हो नि।
अँ
अब यहाँ नेपालमा ग्याङ्स्टर ऱ्यापहरू भन्छ, अब सबै एनडब्लुए, इजी, आइस क्युब, टुपाकहरूकै त गरेर आओस् खासमा। अब लिरिक्स त अब पातै छ, तर अब इन्फ्लुएन्स त अब उनीहरूबाटै भएको हो नि त।
तर लिरिक्स त पाँच छ फेरि, लिरिक्स त फेरि पाँच छ।
अब त्यो पनि कपी भन्नु मिल्दैन क्या दाइ क्या, इन्फ्लुएन्स हो क्या।
अफकोर्स।
अनि दाइ अब मेरो लागि एउटा इन्फ्लुएन्सर नै हो।
होइन, इन्फ्लुएन्स कतिको गर्ने हो र कपी पेस्ट कतिको गर्ने भन्ने कुरा हो कि।
त्यो टाइममा दाइहरूबाट नै इन्सपायर भएर त म्युजिक गरेको हो हामीले, एउटा इन्सपिरेसन पनि हो नि त समीर दाइ त।
हो नि।
अनि दाइहरूले नै सपोर्ट गरेर मोटिभेट गरेर भाइ गर हामी छौँ भनेर त अनि त्यसरी त गरेको हो, एउटा इन्फ्लुएन्स हो दाइ, त्यही भन्छु म चाहिँ। अब कपी नै हो भन्ने भने त होइन, अब ग्याङ्स्टर ऱ्याप जतिले हान्छ उनीहरूले टुपाकै कपी गरे भन्ने मिल्छ, तर त्यस्तो होइन, इन्फ्लुएन्स हो।
होइन, एभ्रिथिङ is already छ युनिभर्समा, अनि we are just taking that out, अनि आफ्नो एउटा इनपुट दिने मात्रै हो कि how can we त्यसलाई मेनिपुलेट गर्न सकिन्छ त्यो चिजलाई होइन।
obviously छ नि, एकदम एकदम
त्यो आर्ट हामी सबै कुराले सबैले कहीँ न कहीँबाट इन्फ्लुएन्स भएकै हुन्छौँ कि कन्सियसली सबकन्सियसली होइन, अनि त्यसलाई लिएर चाहिँ आफूले कसरी युटिलाइज गर्ने भन्ने कुरा हो।
हजुर।
कोही कोहीको चाहिँ डिट्टो सुनिन्छ अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई मन पर्दैन होइन।
त्यही त मैले त युटिलाइज गरि नै रहेको छु नि त होइन दाइ। मलाई अब सुहाउँछ पनि हुन्छ नि, मलाई सुहाउँछ पनि, मैले जे गरिरहेको छु त्यो सुहाउँछ पनि नि त।
You're growing, you're growing, you're growing. होइन, इन टाइम फेरि तिम्रो त्यो इम्प्रोभाइजेसन र रियलाइजेसन पनि धेरै देखिन्छ नै, किनकि आउने टाइममा, किनकि you're just starting नि त।
एकदम
20 is a very good age के, गुड टाइम पनि के, it's the best time for you कि यसलाई तिम्रो मेहनत र कन्सिस्टेन्सी यसलाई कतिको तिमीले बिल्डअप गर्छौ त्यसमा भर पर्छ नि त होइन। अनि कतिजनाले चाहिँ 20 नहुँदा, I mean भर्खर रिसेन्ट स्टार्ट गरिरहेको छ, तर you start so young नि त।
एकदम एकदम धेरै।
अनि अहिलेसम्म तिमीले कतिहरू एक्सपिरियन्स पनि गर्यौ।
11 इयर्स ओल्डमा दाइ हुन्छ नि, I'm first youngest rapper of Nepal क्या। त्यति बेलामा 11 इयर्स ओल्डमा स्टार्ट गर्दा मैले ओएसआरबाट नै हालेको, स्टिल अझै पनि छ त्यो म्युजिक। त्यो टाइममा कान्तिपुर पत्रिकामा अनि गुगलमा स्टिल अझै पनि the first youngest rapper of Nepal भन्यो भने आर्डेन भनेर आउँथ्यो क्या दाइ।
तिम्रो रियल नेम चाहिँ के हो?
रोजन हो।
ए ओके
अनि त्यो गुगलमा पनि छ, ब्राभो रोजन एके आर्डेन भनेर चाहिँ त्यो गुगलमा आएको थियो क्या।
ओके
अनि मैले स्कलरसिप पाएको हो त्यो टाइममा स्कुलबाट। म सिद्धार्थ वनस्थल इन्स्टिच्युट पढेँ हो, अनि मैले स्कलरसिप पनि पाएको हो त्यो बेलामा, यङ्गेस्ट ऱ्यापर अफ नेपाल भनेर चाहिँ त्यो क्लेम भएको।
ए ओके
अनि सोसियल मिडियाहरूमा पनि कान्छो ऱ्यापर अफ नेपाल भनेर त्यो टाइममा त्यस्तरी आएको थियो क्या दाइ।
के हो कि। सो तिमीले एजुकेसनलाई कन्टिन्यू गरे गरेनौ अहिले चाहिँ?
गऱ्यो, अहिले पनि कन्टिन्यू नै छ नि दाइ।
कुन लेभलमा छ?
अहिले +2 हो,
+2 गरिरहेको छौ कुनमा?
South western.
Okay nice. So एजुकेसनलाई चाहिँ तिमीले कसरी हेरिरहेको छौ?
एजुकेसनलाई अब हेरिरहेको छु दाइ, त्यसो राम्रै छ,
एक्जाम दिन लागि भन्ने होइन कि, किनकि I'm not saying एजुकेसनै इम्पोर्टेन्ट भन्न खोजेको छु होइन मैले चाहिँ होइन।
होइन चाहिन्छ,
You have your music, you have your own skill होइन, it's all about how you perceive, त्यसलाई हेर्ने तरिका कसरी भन्ने कुरा। जस्ट इक्जाम दिनु लागि मात्रै भन्न खोजेको छैन, किनकि धेरैजनाले चाहिँ मैले चाहिँ किन यो एड गरेँ भन्दाखेरि चाहिँ
होइन चाहिन्छ एउटा अब सर्टिफिकेटदेखि लिएर एजुकेसन पनि इम्पोर्टेन्ट छ।
होइन, मैले चाहिँ किन एड गरेँ भन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ ब्लाइन्डली हम्फाल्छ कि म्युजिकमा चाहिँ कि विदाउट रियलाइजिङ कि मैले चाहिँ के गर्छु भनेर कि।
यस
अनि अघि हामीले कुरा गऱ्यौँ नि, 3 इयर्स पनि राम्रोसँग कन्टिन्यू नगरिकन छोड्छन्, एजुकेसन छोड्छन्, त्यो पनि छोड्छन् कि, अनि that's हार्मफुल नि त।
छैन छैन।
त्यो त एकदम हार्मफुल हो नि दाइ, सोच्नुपर्छ क्या, भोलिको दिनमा चाहिन्छ क्या, अब एकदम चाहिन्छ क्या, एकदम मोस्ट इम्पोर्टेन्ट हो क्या एजुकेसन पनि।
अनि what you really want भन्ने थाहा चाहिँ हुनु पऱ्यो।
जस्ट सर्टिफिकेट भए पनि चाहिन्छ क्या, त्यसको लागि त दुःख गर्ने हो, सर्टिफिकेटको लागि एउटा राम्रो रिजल्टको लागि दुःख गर्ने हो, चाहिन्छ भन्छु म चाहिँ दाइ। भोलिको दिनमा एउटा आर्टिस्ट भइसकेपछि अब कति पढाएको छ है भन्यो भने 10 पास यार हुन्छ नि त, बिल्ला हुन्छ नि दाइ।
धेरै होइन होइन, के भन्छ, तिम्रो कामले तिमीलाई माथि पुऱ्यायो भने चाहिँ education is not that important म चाहिँ भन्छु होइन।
हजुर हजुर,
तर that doesn't mean कि तिम्रो एजुकेसन इम्पोर्टेन्ट। मैले चाहिँ एजुकेसनलाई कसरी लिन्छु भन्दाखेरि चाहिँ
होइन जस्ट एउटा त्यो नाम रहेछ क्या दाइ क्या, एउटा नामको लागि मात्रै रहेछ क्या। हुन त अब चाहिन्छ हुन्छ नि, नलेज त चाहिन्छ, त्यही पनि
एजुकेसन चाहिँ जस्ट कलेजमा गएर पढ्नु मात्रै एजुकेसन होइन कि तिमीले युट्युबमा के एजुकेट गरिरहेको छौ आफूले आफूलाई, इन्फर्मेसन, that's the main thing.
हो म त्यही भन्न खोजेको त्यही रहेछ क्या दाइ। पढेर भन्दा पनि पढेर पनि सिक्नु राम्रो हो।
त्यही त्यही एक्सपिरियन्सहरू हुन्छ नि त, किनकि धेरैजना यङहरू चाहिँ एजुकेसनलाई चाहिँ कम्प्लिटली अफ गरेर चाहिँ होइन, विदाउट एनी रियलाइजेसन कि मैले चाहिँ के गर्नुपर्छ भनेर थाहा नभइकन हम्फाल्छ कि म्युजिकमा चाहिँ हाम्रो नेपाल सिनमा है, त्यो देखिरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ धेरैलाई हार्मफुल नहोस् भन्ने एउटा थट मात्रै सेयर गरे हो।
हो।
हजुर,
सो टकिङ अबाउट एल्बम, हामी एल्बमको धेरै नै कुरा गर्न सक्यौँ होइन। सेल्स प्राइसहरू केही राखेको छौ, सोचेको छु, प्लान गरिरहेको छु?
त्यो त अहिले सोचेको छैन, जस्ट त्यसमा हामी प्लानिङ गर्दैछौँ, अलिकति अब अफोर्ड गर्न सकोस् न मान्छेले भने। जस्तै अब
इन बिट्विन रेन्ज यस्तो केही छ you just want to share?
Just normal 600 to 1000को बिचमा मिड।
1000 किनकि नेपालमा चाहिँ I have talk with few artist नि, जसले चाहिँ एल्बम रिलिज गरेको बेलामा हामी यहाँ कन्भर्सेसन गरेर हुन्छ पोडकास्टमा होइन, धेरैजनाको चाहिँ रिजल्ट चाहिँ होइन, आउटपुट चाहिँ एल्बम सेलहरूमा खास छैन नेपालमा भनेर भन्छन् कि होइन। What's your thought on that? धेरैजना आर्टिस्टहरूले, धेरैजना पनि जतिजना पनि एल्बम निकालेछन्, उहाँहरूले चाहिँ सेल गर्न खोज्दाखेरि चाहिँ सेल्स खासै छैन क्या नेपालमा, किन किन्ने चलन छैन क्या नेपालमा।
छैन छैन, ए युट्युबमा आइहाल्छ नि, भइहाल्छ।
यस्तो हो, त्यो त अभियसली छैन, तर अब आफूले बिकाउन सक्नु पऱ्यो नि त दाइ। त्यो त अब प्रमोसनमा पनि भर पर्छ क्या दाइ, अब आफूले बिकाउन सक्नु पऱ्यो, त्यो त अब आफूमा भर पर्छ भन्छु क्या दाइ म चाहिँ। अब उसले अब त्यो प्रमोसन आफू पनि कुद्नु पऱ्यो नि त त्यो एल्बम बिकाउनको लागि,
कुद्न साथसाथै आफ्नो क्वालिटी पनि बिल्डअप गर्नु पऱ्यो।
क्वालिटी पनि बिल्डअप गर्नु पऱ्यो।
हो।
सो you have confident त्यसको लागि चाहिँ?
सकिन्छ। अब त्यही हो, आफू नि एकचोटि एकदम प्रमोसन हो क्या दाइ, इम्पोर्टेन्ट चाहिँ हुन्छ नि, आफ्नो एल्बम ठाउँ ठाउँमा पुगाउन सक्नु पऱ्यो क्या। ल किन्नै पर्छ भन्ने एउटा अब त्यो सोच पनि आउनुपर्छ नि त मान्छेलाई। खासमा नेपालमा तपाईँले भने जस्तै हो, मान्छेले किन्न चाहिँ खोज्दैन, फेरि किन्न चाहिँ खोज्छ, सबले युट्युबमै खोज्छ।
सबैजनाले युट्युबमै खोजिरहेको छन् किन, अनि त्यो चाहिँ मेन प्रब्लम हो नि आर्टिस्टको लागि।
अनि कतिले चाहिँ के गर्छ भन्दाखेरि एल्बम किन्छ अनि स्क्रिन रेकर्ड गर्दो रहेछ, अनि त्यो लिक गरिदिन्छ युट्युबमा, त्यस्तो पनि गर्दो रहेछ क्या त।
हो हो।
एल्बम किन्छ अनि त्यो फोनमा सुन्दा सुन्दै त्यो स्क्रिन रेकर्ड गर्छ अनि लिक गरिदिन्छ क्या। अनि त्यो गर्दाखेरि चाहिँ अनि हाम्रो मेहनत खेर जान्छ क्या, अनि प्रब्लम हुन्छ क्या दाइ, खेर जान्छ क्या।
आर्टिस्टलाई प्रब्लम भयो।
त्यो हाम्रो डङ दाईको पनि गरिदिएको रहेछ त्यो चाहिँ।
अस्ति लास्ट टाइम भिटेनको हामी एल्बमको कुरा गर्दाखेरि चाहिँ he have एकदम खतरा प्लान उसले सेयर गरेको थियो यहाँनिर, धेरैजनाले सुनेको पनि थियो होला सायद। त्यो एल्बम कसरी रिलिज गर्दाखेरि चाहिँ त्यो पाइरेसीबाट बचिन्छ भनेर पनि भन्दै थियो उसले चाहिँ होइन।
हजुर हजुर।
That's one different techniques होइन, त्यसको लागि धेरै के भन्छ प्रोसेसहरू पनि छ।
त्यही हो, अब त्यो वेबसाइट नै अब एउटा राम्रो वेबसाइट नै बनाउनुपर्छ। त्यसको लागि चाहिँ आफू त्यो पाइरेसीबाट बच्नलाई चाहिँ आफू नै सेक्योर हुनुपर्छ, पहिल्यै अब सेक्योर हुनुपर्छ त्यो चाहिँ। त्यसमा अलिकति प्रोसेस टाइम लाग्छ, तर गर्न सकिन्छ, त्यो पाइरेसीबाट बच्न सकिन्छ।
So presently at your age होइन, अहिले जसरी म्युजिक सिन गइरहेछ, नेपाली ऱ्यापहरू जसरी इभल्भ भइरहेछ, आइरहेछ, यङहरू नयाँ पुरानो सबैजना होइन, ओभरअलमा तिमीले हेर्दाखेरि चाहिँ how you C कसरी प्रोग्रेस भइरहेछ, we all know होइन, कसरी प्रोग्रेस भइरहेछ भन्ने थटमा चाहिँ how you think अहिले जुन नेपालको सिनमा चाहिँ ओल्ड न्यू सबै जस्तो खालको गीतहरू आइरहेछ, जसरी गइरहेछ होइन, यस्तो चाहिँ नभइदिए भए बेटर हुन्थ्यो, यस्तो भइदिए भए चाहिँ बेटर हुन्छ भन्ने एउटा हुन्छ नि थट इन your perspective.
अब के भन्नु दाइ, सबले अब आफ्नो आफ्नो साइडबाट गरिरहेछ होइन।
मेरो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, मान्छे के भन्छ कुकुरले जिउँदैछ भनेर भन्दैमा त्यो बाँचेको भनेर भन्न मिल्दैन नि त। घरमा भएको कुकुर र स्ट्रिटमा भएको कुकुर फरक हुन्छ नि त होइन।
अँ, त्यो त अभियसली हो दाइ।
फेरि मैले यो आर्टिस्टलाई रिप्रेजेन्ट गरेँ होइन कि, मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ सबैले गरिरहेछ होइन कि, गर्न त सबैले गरेर सबैले बाँची नै रहेछ होइन, तर राम्रो गऱ्यो भने सबैलाई एउटा इन्सपिरेसन मिल्छ, इभल्भ हुँदै रहन्छ, म्युजिक इन्डस्ट्री बुझिन्छ, बिजनेस बुझिन्छ भन्ने एउटा थट हुन्छ नि त।
बाँचिरह।
फ्यु आर्टिस्ट जसले चाहिँ तिमीलाई हेर्दाखेरि चाहिँ ओके यो आर्टिस्टहरूले चाहिँ राम्रो गरेछ दाइ, म चाहिँ यसबाट धेरै इन्सपायर भएको छु भनेर भन्नु पऱ्यो भने के भन्छ?
मैले अब हाम्रो यबीले पनि राम्रो गरिरहेछ, यबी दाइले, अनि रेक्स दाइले पनि राम्रो गरिरहेछ। यसो मैले हेर्दाखेरि चाहिँ अनि हाम्रो अहिलेको नयाँ एचएक्स भन्ने दाइ रहेछ, उहाँले पनि राम्रो गरिरहेछ। यसो म्युजिक उनीहरूबाट चाहिँ अलिकति भए पनि सिक्न सक्ने टाइपको चाहिँ हुन्छ नि। अपकमिङ यो युथहरूलाई चाहिँ क्या म्युजिक अब गर्छु भनेर आउँदैछ नि, यिनीहरूलाई चाहिँ अब यसो हेर्दाखेरि चाहिँ अब अपकमिङ चाहिँ अब हाम्रो अब गरिसकेको त अब समीर दाईहरू भइहाल्यो नि त। अनि अब अहिलेको चाहिँ रेक्स दाई भयो होइन, यबी दाई भयो, अनि एजेक्स हुन्छ नि, नयाँ नयाँ आइरहेको छ, उनीहरूबाट चाहिँ अलिकति सिक्न सकिन्छ। म्युजिकको टेस्ट राम्रो छ क्या।
तिमीले याबीबाट तिमीले के सिक्न सक्छौ?
अब मैले त त्यस्तो केही सिक्न सक्दिनँ दाइ होइन, म त अब आफूबाटै सिक्छु दाइ होइन।
What तिमीले राम्रो लाग्छ ऊ चाहिँ?
अँ, जस राम्रो लाग्छ। अब अपकमिङ युथहरू मैले चाहिँ कतिजना त्यो अन्डर 18 भाइहरू भेटेँ क्या, यबीबाट इन्सपायर भएर म्युजिक गर्न खोजिरहेको क्या।
ए ओके।
अनि त्यही भएर मैले चाहिँ अनि के थट आयो भने अँ अलिकति भए पनि इन्सपायर गरिरहेको छ है आर्टिस्टहरू, ऊबाट पनि सिकेर पनि आइरहेछ भन्ने टाइपको चाहिँ मलाई फिल भएको थियो, त्यति बेला चाहिँ फिल भएको थियो।
सो धेरैजना तिम्रो फ्यानहरूमा चाहिँ कतिजना नयाँ ऱ्यापर आउनेहरूले चाहिँ उनीहरूले तिमीबाट पनि केही सिकिरहेछन् होला नि।
अँ, अभियसली सिकिरहेको छ। मबाट चाहिँ के सिकिरहेको छ भने फ्यासन नै सिकिरहेको छ क्या त। अब खासमा चाहिँ कसरी हेर्दो रहेछ भने चाहिँ आर्डेनको त्यो स्टाइल चाहिँ दामी लाग्छ है भन्ने टाइपले मलाई चाहिँ युथहरूले त्यसरी हेर्दो रहेछ क्या स्टाइल। अनि म्युजिक वाइज चाहिँ न्यू स्कुल हुन्छ नि पारा, त्यो त्यसरी हेर्दो रहेछ क्या।
सो तिम्रो
मैले फिल गरेको चाहिँ
तरिकामा, तिम्रो भनाइमा चाहिँ नेपालमा चाहिँ हिपहपमा चाहिँ फेसन चाहिँ ल्याकिङ छ है?
फ्यासन अँ अलिकति ल्याक नै रहेछ दाइ।
अलिक धेरै नै ल्याकिङ छ, अलिकति होइन, अलिक धेरै नै ल्याकिङ छ।
अँ, धेरै नै ल्याक छ। अँ, एक दुईजना मात्रै रहेछ क्या अलिकति मजाले रिप गर्न सक्ने क्या, अलिकति मजाले देखाउन सक्ने चाहिँ एक दुईजना मात्रै रहेछ मैले यसो हेर्दाखेरि चाहिँ।
किनकि धेरैजना
ल्याक चाहिँ अति ल्याक छ दाइ, अति ल्याक छ।
किनकि धेरैजनाले यसमा चाहिँ अलिकति काम धेरैले गर्दैनन्, किनकि जहाँ पनि जे पाए त्यही।
अँ।
लुक्स पनि म्याटर पर्दो रहेछ है दाइ।
अँ, लुक्सले पनि म्याटर गर्छ क्या।
Presentation is very important,
अँ, त्यही त
हो, धेरै भेरी इम्पोर्टेन्ट
presentation important छ।
मैले त्यही फिल भएको क्या।
क्या।
अब त्यो मैले चाहिँ अब त्यो हुन्छ नि बाहिर जस्तो गर्न खोज्छु नि त, स्टाइलहरू पनि हुन्छ नि टोटल क्या दाइ क्या, त्यो एक दुईवटा मात्र होइन कि टोटल नै अब बाहिर जस्तो गर्न खोज्छु। अनि त्यही कारणले चाहिँ अनि युथहरूले चाहिँ त्यसरी हेर्दो रहेछ क्या त्यो मेरो फ्यासनलाई चाहिँ हुन्छ नि, ल आर्डेन जस्तो बन्छु भनेर चाहिँ त्यो कुराले चाहिँ उनीहरूले त्यसरी
सो आर्डेन जस्तो बन्नको लागि अफोर्डेबल छ कि छैन?
हुनसक्छ दाइ।
क्वेसन अलिकति बेसी भयो,
होइन, ठिक छ, ठिक छ दाइ, रमाइलो भयो।
किनकि यङहरूले तिमीलाई फलो गर्छ भन्यो भने चाहिँ they should know नि त, ओके आर्डेन जस्तो बन्नु छ, आर्डेन जस्तो फेसन स्टाइल गर्नु छ भने चाहिँ कति अफोर्डेबल छ, किनकि it's fashionable is quite expensive stuff नि त होइन?
अँ, एक्सपेन्सिभ छ। अब पहिला अब यस्तो हो, अलिकति दुःख गर्नु पऱ्यो, त्यसपछि भइहाल्छ होइन।
अफकोर्स
हुन्छ,
अलिकति मिहिनेत गर्नु पऱ्यो होइन, काम गर्नु पऱ्यो, हल्का अब अर्न गर्नु पऱ्यो।
काम चाहिँ गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, झिझ्नु पऱ्यो।
अनि अब त्यही त हो नि नेपालमा होइन, महँगो छ, गाह्रो छ दाइ।
हो नि, हो नि। अनि फ्यामिलीबाट चाहिँ तिमीलाई चाहिँ how much they are supporting, push गर्दै हुनुहुन्छ?
अँ, फ्यामिलीले राम्रो सपोर्ट गर्नुहुन्छ दाइ, ड्याड ममले एकदम पुस गर्नुहुन्छ। अब पहिला पहिला चाहिँ अब मिड टाइममा चाहिँ हुन्छ नि छोरो बिग्रिरहेको छ कि टाइपले हेर्नुहुन्थ्यो। अनि अहिले चाहिँ my son is doing well, उसले गरिरहेछ भन्ने त्यो टाइपले चाहिँ ड्याडले चाहिँ फिल गर्नुहुन्छ, गरिरहेछ यसलाई रोक्नु हुँदैन, गर्न दिनुपर्छ भनेर फ्यामिलीले एकदम सपोर्ट गर्नुहुन्छ।
अनि एउटा इमेज चाहिँ होइन, यो मैले चाहिँ तिम्रो लागि भने होइन कि धेरैजना यङहरूमा या अथवा ऱ्यापलाई लिएर चाहिँ किन मान्छेको पर्सेप्सन चाहिँ, सोसाइटीको पर्सेप्सन चाहिँ किन चाहिँ रङ भएको जस्तो लाग्छ तिम्रो साइडबाट हेर्दाखेरि चाहिँ?
अब एक्जाम्पल दिन त नहुने हो, तर म दिन्छु है।
भन न।
जिबप जस्तो भयो क्या दाइ, त्यो हुन्छ नि उनीहरूले कस्तो देखाइदियो भने त्यो ड्रग्स देखाइदियो क्या दाइ सोसाइटीमा क्या, ऱ्यापरले चाहिँ ड्रग्स युज गर्छ भन्ने टाइपले देखाइदियो। अनि मान्छेको थट त्यही पऱ्यो क्या, ल ऱ्यापरले त ड्रग्स खान्छ हुन्छ नि, ड्रग्स युज गर्छ, यो फिल्ड नराम्रो हो, अनि अब त्यो सङ्गत पनि नराम्रो हुन्छ, सर्कल नराम्रो छ भनेर सोसाइटीले चाहिँ त्यसरी हेऱ्यो क्या दाइ क्या। अब कोही कोही अब कस्तो ऱ्यापर्सहरूले चाहिँ देखाउन सकेन क्या, hip hop neat and clean हो नि त दाइ हिपहप भने, हिपहपमा राम्रो कुराहरू पनि छ है, नराम्रो धेरै राम्रो कुराहरू पनि छ नि त।
धेरै राम्रो कुराहरू छन् नि।
त्यही भएर हिपहपमा चाहिँ राम्रो कुराहरू पनि छ, नराम्रो मात्रै छैन भनेर देखाउन सकेको छैन क्या दाइ ऱ्यापर्सहरूले चाहिँ। त्यो देखायो भने चाहिँ सोसाइटी क्लियर हुन्छ। अहिले चाहिँ सोसाइटीको थट्स के छ भने ऱ्याप हुन्छ नि, जसले चाहिँ अब ऱ्याप हान्छ उनीहरू अब ड्रग्समा फस्छ भन्ने एउटा थिम भयो क्या सोसाइटीको।
अनि अहिले प्रेजेन्टमा धेरै जसो के भन्छ यङहरूमा चाहिँ जुन आफ्नो वडाहरू भनेर छुट्याउने अथवा आफ्नो एरिया भनेर छुट्याउनेहरू जुन छ नि, अनि धेरै जसो गीतहरूमा चाहिँ त्यही के भन्छ ग्याङ्स्टर भनौँ न।
त्यो चाहिँ भने नि दाइ मैले, त्यो अब त्यो टुपाक हुन्छ नि, टुपाकहरूबाटै भएको क्या, उनीहरूले अब कम्टाउन हुन्छ नि यसरी अब वेस्ट कोस्ट इस्ट कोस्ट भनेर गऱ्यो नि त, अनि त्यही नै इन्फ्लुएन्स भयो क्या दाइ क्या। ग्याङ्स्टर ऱ्याप पनि अब त्यसरी नै इन्फ्लुएन्स भयो, अनि अब ठाउँ पनि त्यसरी नै भयो क्या, वेस्ट साइड इस्ट साइड भन्छ नि त उनीहरू, त्यो कपी भएको क्या दाइ, त्यो इन्फ्लुएन्स भएको क्या, इस्ट कोस्ट वेस्ट कोस्ट भनेर ब्लड क्रिप भनेर अब थियो नि त बाहिरतिर, अनि त्यही नै इन्फ्लुएन्स भएको क्या नेपालमा चाहिँ, आफ्नो आफ्नो वडा आफ्नो ठाउँ ग्याङसेट त्यसरी भएको, त्यो फलो गरे हो क्या दाइ उनीहरूले।
हो, अनि त्यो त्यो
त्यो हुन चाहिँ अब नेपालमा त्यो मात्रै छैन नि त दाइ, अब हेऱ्यो भने त अब ग्याङ्स्टर मात्रै हिपहप हो त होइन नि त, हिपहपमा त राम्रो कुराहरू पनि छ नि त। खासमा अब त्यही हो, नेपाली ऱ्यापर्सहरू चाहिँ त्यही इन्फ्लुएन्स भएको हो क्या दाइ, बाहिरको टुपाकहरूले गरेको हुन्छ नि त्यो अब
तर इभन उनीहरूको त यदि हिस्ट्री र तिमीलाई यदि राम्रोसँग रिसर्च गर्ने हो भने चाहिँ उनीहरूको पर्पज र रिजन फरक हुन्छ कि।
एकदम फरक हुन्छ नि।
अनि उनीहरूको त्यो ग्याङ्स्टर ऱ्याप पनि उनीहरूको त्यहाँनिर दामी हुन्छ कि म्युजिकल।
तर अब अब यहाँ नेपाली ऱ्यापर्सहरूले बुझ्दैन क्या दाइ, उनीहरू मार्छु काट्छु भन्ने बित्तिकै ग्याङ्स्टर ऱ्याप भयो क्या, तँलाई घरमा आएर हानिदिन्छु हुन्छ नि, मारिदिन्छु भन्ने बित्तिकै ग्याङ्स्टर ऱ्याप भयो क्या। त्यो होइन नि त, उनीहरूको टेक्निकल कुराहरू कति छ यस्तो सुन्यो भने धेरै चिजहरू छ नि त दाइ, अब त्यो बुझेन क्या, त्यही नै भएको हो क्या दाइ।
अनि
उनीहरूले जस्ट त्यो भिडियो हेऱ्यो, ल ग्याङ्स्टर गनसन बोकेको देख्यो होइन, ल यही गर्ने हो, त्यति मात्रै सोच्यो क्या।
त्यो
म्युजिक प्रपर म्युजिक सुनेर आउटपुट कसरी दिने त, त्यो पनि कपी पनि गरेर अब राम्रो आउटपुट दिन सक्यो भने त it's good नि त होइन त। अब त्यो सकेन कि उनीहरूले भिडियो हेऱ्यो, ल ग्याङ्स्टर हो यिनीहरू त, हामी पनि त्यही गर्नुपर्छ भन्ने त्यो इन्फ्लुएन्स भएको क्या दाइ क्या। त्यो म्युजिकै नसुनेर भिडियो हेरेर चाहिँ ल त्यस्तो भयो क्या।
सो तिमीलाई त्यसमा चाहिँ कुनै इन्ट्रेस्ट छैन?
मलाई त छैन दाइ, म त अब आफ्नो लाइफस्टाइल रिप्रेजेन्ट गरेर हो होइन, मेरो त अब लाइफस्टाइल भनेर हो। मैले अब दुःख भोगिरहेको छु भने म दुःखकै गीत गाइदिन्छु होइन, म क्लबमा गएर पार्टी गरिरहेको छु भने म त्यही गीत गाइदिन्छु दाइ। मलाई त जस्ट आफ्नो लाइफस्टाइल भन्नु छ, मलाई त ग्याङ्स्टर ऱ्यापमा नो इन्ट्रेस्टेड not.
सो अहिले तिमीले जुन
पहिला चाहिँ अब एक टाइम हुन्थ्यो, एक दुईचोटि गरे हो, अनि पछि चाहिँ अनि है होइन है हुन्छ नि, I was doing रङ भन्ने फिल भयो। अनि त्यसपछि अहिले चाहिँ आफ्नो लाइफस्टाइल गरेर आयो, मेरो होल एल्बममा आफ्नो लाइफस्टाइल रिप्रेजेन्ट गरिरहेको छु मैले।
ओके, एउटा अर्को कुरा एड गर्न मलाई, तिम्रो यो एल्बममा फिचरिङ एउटा हाम्रो लिल झोला ब्रो पनि छ नि त होइन?
लिल झोला दाइ पनि हुनुहुन्छ,
लिल झोलाको फ्यु अगाडिको सङहरू अलिकति हाइप पनि गएको थियो, भाइरल भएको थियो भनौँ न होइन, भाइरल भएको थियो।
भाइरल।
उसको फ्यु फ्यु के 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 भन्छ इस्युहरू पनि के के सुनिरहेको हुन्छ, के के भयो भनेर चाहिँ होइन। सो उसको म्युजिकलाई मैले नराम्रो चाहिँ भने होइन, फेरि अहिले चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ how you relate him with you के उसको म्युजिकलाई तिम्रो म्युजिकलाई चाहिँ।
अब यस्तो हो झोला दाई, म चाहिँ के कसरी हेर्छु भने Jhola is a upcoming big thing of Nepal क्या। ऊ चाहिँ अब उसले अब तिनवटा म्युजिकबाटै अब राम्रो हुन्छ नि, राम्रो अडियन्स ग्र्याब गरे क्या। चाहे अब तिनवटा म्युजिकले नै उसको अब च्यानलमा फ्यु म्युजिक मात्र, धेरै पनि छैन नि त। अब त्यो फ्यु म्युजिकले अडियन्स क्या मजाले ग्र्याब गरिदियो क्या उसले क्या। अब कस्तो भने अडियन्सले पछि डिजर्भ गर्छ क्या त। पहिला हाम्रो समीर दाईले सिमसिमे पानी गाउँदा पनि यस्तो गीत छाडा गीत भयो भन्थ्यो नि त, तर अहिले त्यही मान्छेलाई डिजर्भ गर्छ नि त। झोला पनि त्यही हो क्या दाइ। अहिले अब ए छाडा निकाल्यो, त्यो त न्यू स्कुल हो नि त दाइ, बाहिर पनि अब वाइल्ड भनेर आउँछ त, बुझ्नु पऱ्यो क्या अडियन्सले पछि डिजर्भ गर्छ। म चाहिँ त्यसरी हेर्छु दाइ। अहिले चाहिँ डिजर्भ गर्दैन, अनि ऊ अलिकति राम्रो ठाउँमा पुगेपछि उसले अब अलिकति फेम कमाउँछ, पैसा कमाउँछ, अनि राम्रो अर्न गर्न थालिसकेपछि उसले सोजहरू गर्छ, अनि अडियन्सले आफै डिजर्भ गर्छ क्या दाइ।
सो न्यू वेभहरूमा चाहिँ अब जुन तिमी आइरहेछौ, लिल झोला आइरहेछ, अनि अरू फ्यु नम्बर्स अफ आर्टिस्टको नाम लिनु पऱ्यो भने तिमीले को को लिन्छौ होला न्यू वेभमा आइरहेको जस्तो लाग्छ तिमीलाई चाहिँ?
न्यु वेभमा रेक्स दाइले पनि राम्रो गरिरहेछ। मैले भने नि दुइटा डुओ गरिरहेछ क्या, रेक्स र एचएक्स भन्ने दाइले। न्यु स्कुलमा चाहिँ उनीहरू दुइटा छ। अनि हाम्रो पर्पल ग्वाला दाईहरू छ नि, उनीहरूले पनि राम्रो न्यु स्कुल रिप्रेजेन्ट गरिरहेछ। त्यही हो, चारजना लगभग, धेरै त छैन न्यु स्कुल गर्ने होला, तर मलाई थाहा नहोला। तर मलाई थाहा भएको चाहिँ पर्पल दाई, ग्वाला दाई, अनि यो लिलचोला दाई, अनि एजेक्स, रेक्स, यति मात्र देखिरहेको छु। अनि समीर दाई पनि, इभन समीर दाईले पनि, समीर दाईको मैले एल्बम्सहरू अलिअलि सुनेको छु, त्यसमा पनि न्यु वेभ्सहरू छ।
ओके, सो अबको दिनहरूमा चाहिँ, आउने दिनहरूमा चाहिँ new wave is more powerful?
अँ, किनभने अब न्यु वेभ रमाइलो हुन्छ क्या दाइ, कमर्सियल सुनिन्छ नि त, अनि बिटहरू पनि अलिकति बाउन्स टाइपको हुन्छ।
अहिलेको एजलाई चाहिँ सुहाउँछ?
अँ, अहिलेको एजलाई अभियसली सुहाउँछ नि दाइ। अब नयाँ कहिले गर्ने त? सधैँ अब ओल्ड स्कुल नै गऱ्यो भने त हिपहप नेपालमा हिपहपमा नयाँ कहिले गर्ने त? अब स्टार्ट गर्नु पऱ्यो नि त हामीले। अब अहिले न्यु वेभ ल्याउला हुन्छ नि, हामीले ल्याएको साउन्ड्सभन्दा डिफ्रेन्ट साउन्ड्स अपकमिङ युथले ल्याउँछ नि त। त्यही भएर अब हामीले चाहिँ अब जानेको कुराहरू युटिलाइज गरेर, यो कुरालाई युज गरेर अगाडि बढिहाल्नुपर्छ क्या दाइ।
अघि तिमीले भन्दै थियौ अनि म पनि त्यसमा एड गर्न चाहेँ, few years like 1 year या 2 year अगाडितिर चाहिँ धेरै जसोले ड्रिल र ट्र्याप गर्ने बित्तिकै न्यु वेभ भनेर भन्थ्यो नि।
अँ, त्यही हो नि।
सो अहिले चाहिँ कुन खालको स्टाइललाई गऱ्यो भने गर्दाखेरि चाहिँ त्यो चाहिँ न्यु वेभ हो?
अब
एमिजेनले नि भन्दा हुन्छ है यसमा चाहिँ, किनकि अहिलेको एल्बममा तिम्रो ड्रिल र ट्र्याप टाइपको पनि बिटहरू पनि छन्, त्यसमा पनि युज गरेछौ।
मेरो छ भनौँ न, छ कि जर्सी
अहिले जर्सी जर्सी मेलोडी भनौँ न,
जर्सी मेलोडी होला त्यो ड्रिल हो र।
त्यस्तै ड्रिल त होइन, जर्सी भनौँ न, जर्सी
अँ, त्यो अब एफ्रो टाइपको, एफ्रो टाइपको,
सो अहिलेको नयाँ नयाँ न्यु वेभमा चाहिँ एफ्रो
एफ्रो जर्सी,
अँ, एफ्रो
बिट्सहरूलाई चाहिँ
जर्सी
बिट्सहरू छ। अब त्यसलाई न्यु वेभ भन्न सकियो।
ओके।
सक्यो।
एफ्रो पनि मजाले खेलाएको छ नि त।
त्यहाँ त्यसमा स्याम्पलिङहरू न्यू हुन्छ नि त, अलिकति युनिक ओल्ड।
सो एमिजेनले यसमा प्रड्युस गर्यो होइन, धेरैजना आर्टिस्टहरूले, धेरैजना प्रड्युसरहरूले भनौँ न नेपालमै, Not trying to blame र क्रिटिसाइज गर्न खोजे होइन कि, तर ओरिजिनल बिटहरू बनाउन चाहिँ कतिको हार्ड भइरहेछ कि नेपालीमा चाहिँ, त्यसको एजुकेसन लेभल नपुग्या हो
हजुर दाइ।
अँ,
अथवा
हो यस
प्रड्युसर्सहरूले के स्याम्पल युज गर्दो रहेछ क्या दाइ क्या।
सबैजनाले युट्युबबाटै कपी गरे हो?
यस्तो हो।
अँ, प्रायः जस्तो प्रड्युसर्स मैले देखेको स्याम्पल युज गर्दो रहेछ क्या। अनि बिग आर्ट प्रथम बिट्स मेरो एउटा प्रड्युसर थियो, उसले चाहिँ कहिल्यै स्याम्पल युज गरेन क्या। मेरो आँखा अगाडि कति काम गऱ्यो होइन। उसले चाहिँ अब पियानो पनि राम्रो बजाउँथ्यो क्या। अनि उसले चाहिँ अब पियानोबाटै मेलोडीहरू निकाल्थ्यो हुन्छ नि, प्रपर बिट बनाउँथ्यो क्या उसले। अनि त्यस्तो अब नेपालमा चाहिँ प्रायः जस्तो प्रड्युसरहरूले स्याम्पल्स युज गर्दो रहेछ क्या।
धेरै जस्तो
त्यो चाहिँ नगर्नु भन्छु। त्यो भनेको रियल आर्ट होइन, म चाहिँ त्यो मान्छु, रियल चाहिँ होइन।
हाम्रो नेपालमा चाहिँ के छ भने प्रोड्युसरहरू अलिक कम एजुकेसन छ क्या हाम्रो, पढेर आएको छैन क्या, पढ्न जाने चाहिँ एक दुईवटा प्रोजेक्ट गरेँ ल मिलियन छुयो ल म आइएम धो भयो, म गर्छु म खतरा हो त्यो सोच्यो कि हो म्युजिक पढ्नु पऱ्यो क्या।
अँ, म्युजिक पढाएको छैन क्या, म्युजिक लर्न गरेको। अब फेरि दुई चारजना प्रड्युसर चाहिँ छ।
इभन म पनि पढिरहेको हो त होइन, म पनि पढिरहेको, म पनि धेरै सिक्नु छ, म धेरै आर्टिस्टसँग काम गरिसकेको होइन।
ए, किनकि धेरैजनाहरू एक वर्ष 2 वर्ष यसो युट्युबबाट हेऱ्यो, सिक्यो, अनि त्यसपछि अनि now new producer भन्यो होइन, अनि त्यसपछि आउँछ नि त।
हो
अनि त्यसले गर्दाखेरि चाहिँ सिक्न चाहिँ पाइयो है, अफकोर्स सिक्न चाहिँ पाइयो नै,
अँ, फेरि दुई चारजना प्रड्युसर्सहरू यहाँ हुनुहुन्छ।
सिक्नु चाहिँ पाएँ त।
कतिजना प्रड्युसर्सहरू चाहिँ अब जस्तै हाम्रो लेजी दाईहरू जस्तो हुन्छ नि, लेजी दाई अनि हाम्रो एजी दाई अनि डिजे एजे दाईहरू, उहाँ दाईहरूले चाहिँ अब इन्डियामा गएर म्युजिक पढेर अनि त्यसरी आएर यहाँनिर प्रड्युस गरे भने त उनीहरू चाहिँ अब रियल हुन्छ नि प्रड्युसर्सहरू हो क्या। अनि यहाँनिर चाहिँ अब युट्युब हेर्छ, एफएल खोल्छ, अनि
एजुकेटेड।
अँ
त्यही स्याम्पल्स हाल्छ, अनि एक दुईवटा अब ड्रम किटहरू युज गरिदिन्छ होइन, स्नेयरहरू खेलाइदिन्छ, अनि बिट बन्यो क्या।
बिट बन्यो केटा, बिट बन्यो, आफ्नै साउन्ड हो भन्छ त्यसो क्वालिटी।
त्यो होइन क्या दाइ यहाँ। अँ
अस्ति तिमीले एउटा रिसेन्टली न्युज सुनेको थियौ, के भन्छ हाम्रो यो पप सिङ्गरको नाम के अरे, सुशान्त खत्री, ए सुशान्त
अँ,
स्वान केसी यस।
के अरे, सुशान्त सुशान्त केसी, यस, सुशान्त केसीको त्यो नयाँ गीतमा त्यस्तो खालको एउटा कन्ट्रोभर्सी आइरहेको रहेछ नि त, त्यो
सुशान्त केसी, सुशान्त केसी।
ए त्यो के हुन्छ भने तपाईँको त्यो
कोरियन गीतको त्यो सेम टु सेम कपी भयो भनेर पनि आयो,
बिट कपी भयो, सेम बिट रहेछ,
त्यो स्प्ल्यास भन्ने वेबसाइट छ, स्प्ल्यासबाट
ए
same beat same flow same flow.
same same
अँ, फेरि अब
अनि
मैले सुनेको
अँ, कुरा नगरिदिउँ होइन, अरू फेरि अलिकति त्यो डोमिनेट गरे जस्तो हुन्छ जोस्।
मान्छेको कुरो नगरौँ, त्यो एउटा वेबसाइट चाहिँ हुन्छ, त्यहाँबाट
होइन, डोमिनेट गरे होइन, this is
अँ।
यस्तो यस्तो हुन्छ।
all about कि हाम्रो हिपहपको प्रड्युसरहरूले वर्क चाहिँ गर्नु पऱ्यो भन्न खोजेँ मात्रै।
एज अ प्रोड्युसर हामीले चाहिँ मैले देखेको चाहिँ के छ भने एउटा कति वेबसाइटहरू छ त्यहाँ हामीले मन्थली पेमेन्ट गऱ्यो भने त्यहाँबाट स्याम्पलहरू किनेर त्यहाँ युज गर्न पाएँ कि, त्यहाँदेखि तिनीहरूले हामीले कपिराइट हान्दैन कि, कस हामीले पे गरेर हुन्छ कि मन्थली $29 $30 कति कति पे गरेर हुन्छ, त्यहाँबाट हामी स्याम्पलहरू युज गर्ने भने तर ओरिजिनल चाहिँ हुँदैन, तर तिनीहरूले कपिराइट चार्ज हान्दैन किनकि हामी पे गरेको छ नि उनीहरूलाई, त्यही हो।
अँ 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 पे गरे। Good good.
सो एनिवे, प्रड्युसिङको कुराहरूमा मैले अलिक टच मात्रै गर्न खोजेँ होइन, किनकि एमिजेनले सबै प्रड्युस गरेर हो होल 10वटा बिट?
हजुर हजुर हजुर। हाम्रो इजी अन the बिटको पनि छ दुइटा, अनि एउटा रुथलेस दाईको पनि छ।
इजी अन the बिटको पनि छ। ओके।
लगभग धेरै चाहिँ दाई नै छ क्या, धेरै चाहिँ। अनि प्रज खनाल भन्ने दाईले पनि गर्नुभएको छ दुई तिनवटा beet चाहिँ।
Praj Khanal bro, I know from Pokhara है ऊ चाहिँ।
फ्रम पोखरा दाईको पनि छ बिट। दाईको बिटमा मैले धेरै काम गरेको छु नि, प्रज दाईको बिटमा धेरै काम गरेको छु। अनि
बिग साउट आउट टु प्रज है, मैले वान सिनेमाले कुरा गर्ने हुन्छु उसँग पनि।
ए he's a good producer भन्छु, राम्रो नलेज छ त्यो दाईसँग पनि। जस्तो त्यो दाईकोबाट चाहिँ मैले डिस्ट्रिब्युटहरू पनि गरेको छु, डिस्ट्रिब्युटहरू पनि जस मिलेर काम गरेको छ दाइ र मैले। एल्बममा दाईको पनि छ बिटहरू, दाईको पनि छ, अनि दाईको पनि छ, अनि easy on the beat तिन चारजनाको बिटहरू चाहिँ।
सो
अनि होल मिक्सिङदेखि लिएर मास्टरिङ रेकर्ड चाहिँ सबै दाइले हो। अनि जस तिन चारवटा बिट चाहिँ अरू अरू प्रड्युसर्सहरूको पनि छ।
टोटल 10वटामा चाहिँ सो एमिजेनले चारवटा मात्र गरेछौ।
अब फाइनल भएको छैन उयोहरू, अडियोहरू कुन कुन भनेर
चारवटा भन्दा कति
सो मे 15को या मे मिडसम्ममा चाहिँ एल्बम रेडी हुन्छ त?
जस्ट रेडी हुन्छ त्यो।
रेडी हुन्छ दाइ। जस रेकर्डहरू चाहिँ सबै भइसक्यो दाइ, रेकर्डहरू लगभग अरू 60%को त मिक्स मास्टर भएर फाइनल नै भइसक्यो नि
ए अँ
ए
अडियो। जस त्यो बेलासम्म ढुक्क भ्याइन्छ क्या दाइ।
okay, nice. So we are at the end of the podcast है। धेरै कुराहरू नै हामी छोयौँ छुन चाहिँ होइन, specially we are talking about the के भन्छ एल्बम है होइन।
हजुर, यस
एल्बमको नाम छ यङ एनर्जी होइन, It's coming out मेको मिडतिर।
यस।
सो सेलमा पनि जान्छ यो। जतिजना पनि अडियन्स हुनुहुन्छ, आर्टिनको फ्यान, म्युजिकको फ्यान, हिपहपको फ्यान, किन्नु होला। Do DM you or how they can purchase त्यसको पनि?
young एनर्जीको हाम्रो पेज छ इन्स्टाग्राममा, अनि यङ एनर्जीको पेजमा डिएम गऱ्यो भने मजाले।
Okay, so anything you like to add at the end तिम्रो एल्बमको बारेमा, तिम्रो पर्सनल थट?
अब यस्तो हो, मेरो एल्बम अब मैले अब दुःख, मेरो मेहनत, मेरो डेडिकेसन त छँदै नै छ। अनि अब यङ एनर्जी पेजबाट चाहिँ अब हजुरहरूले एल्बम एउटा सजेस्ट लिन सक्नुहुन्छ, एल्बम कसरी किन्ने भनेर। अनि त्यो हाम्रो पेज चाहिँ हाम्रो सचेत भन्ने ब्रदर हुनुहुन्छ, उहाँले चलाइराख्नु भएको छ, उहाँले हेर्नुहुन्छ हाम्रो सोसियल मिडिया चाहिँ। हाम्रो फेसबुक पेज पनि छ, अनि we got good followers हुन्छ नि, फेसबुक पेज पनि छ, इन्स्टाग्राम पेज पनि छ। अनि यङ एनर्जी सर्च गर्नुभयो भने मजाले आउँछ।
वेबसाइट बिल्डअप हुँदैछ
वेबसाइट्स पनि बिल्डअप हुँदैछ, वेबसाइट्सको काम भइरहेछ। अनि मर्चहरू पनि, अब मर्चहरू पनि हजुरले किन्न सक्नुहुन्छ।
या टक अबाउट मर्च पनि हामी एट the and of भए पनि मर्चहरूको बारेमा पनि भन नि त के छ।
अब मर्चमा अब आउने भनेको अब त्यही हो, टी सर्ट्सहरू अनि क्यापहरू, अब अरू अरू पनि सोचिरहेको छौँ हामीले। अनि अहिलेको लागि चाहिँ अब क्याप र अनि एल्बम सँगसँगै निकाल्छु मैले।
सो एल्बम सँगसँगै निकाल्छु, निकाल्न चाहिँ?
अनि वेबसाइट्सबाट पनि अब किन्न सकिन्छ। अनि अब हाम्रो फेसबुक पेज, इन्स्टाग्राम पेजमा डिएम गऱ्यो भने पनि मजाले एभाइलेबल हुन्छ। अब यो मर्च चाहिँ अब हाम्रो लगभग यो मे फर्स्टमै हुन्छ होला, ड्रप चाहिँ अब मे फर्स्टमै हुन्छ मर्चहरू।
Okay, that's good, that's good. Anything Emizen you like to add?
के गर्नु अब, काम हुँदैछ दाइ, जे होस् दामी दामी आर्टिस्टसँग। मैले छोटो समयमा धेरै आर्टिस्टसँग काम गरेको छु होइन, म गर्ने पनि छु, सक्दो बेस्ट क्वालिटी अडियो दिने प्रयासमा छु।
And I wish you for that, किनकि क्वालिटी बिल्डअप भइराख्यो भने हाम्रो होल नेपालको सिन राम्रो हुन्छ कि।
त्यही हो दाइ। अब जे होस् दामी दामी आर्टिस्टहरू छ, मैले देखेको चाहिँ समयमा चाहिँ अहिले मैले गरिरहेको केटाहरू चाहिँ यङ केटाहरू होइन गरिरहेको, अहिले रबाजहरू पनि गइरहेको छ होइन, हाम्रो श्रीवार्ज होइन, he doing really good होइन, उसँग रियली क्वालिटी म्युजिक पनि नलेज छ, उसले गर्छ पनि होइन, धेरै छ स्वयम्भूमा होइन।
That's good.
अलिकति स्वयम्भूमा के भयो भने मलाई के लाग्छ भने केटाहरू मिलेन क्या, मेन कुरा युनिटी छैन क्या दाइ, छ नि इफ होइन तिनीहरू केटाहरू मिलेर काम गऱ्यो भने छ नि कसम यस्तो काम
युनिटी
धेरै राम्रो।
गर्छ कि महा कसम होइन, हिपहप यति माथि पुग्छ कि होइन।
त्यही हो क्या, ऱ्यापर्सहरू चाहिँ ऱ्यापर्सहरूमा इगो भयो क्या दाइ।
मैले त्यो चाहिँ मैले देखेँ क्या दाइ, सबको मैले स्किल देखेँ नि त दाइ यहाँ, नलेज ट्यालेन्ट।
अब तँभन्दा म के कम भन्ने टाइपको इगो भयो क्या, त्यसलाई चाहिँ हटाएर सबैजना मिलेर काम गऱ्यो भने चाहिँ हिपहप धेरै माथि जानेवाला छ क्या। सो झुक्न सिकाउँ हुन्छ नि, एउटा हम्बल भएर सोचौँ, एउटा कुल माइन्डले चाहिँ सबैसँग मिलेर काम गऱ्यो भने चाहिँ हुन्छ नि।
हजुर, एकदम।
म धेरैसँग काम गरेँ, धेरै मान्छे चिनेँ नि त, धेरै मान्छेको पनि मन बुझ्यो, त्यसको ट्यालेन्ट होइन, आर्टिस्टहरूको कसले कति गर्न सकिन्छ होइन, त्यो सबैसँग मिलेर टक्क काम मिल्न सकिँदैन होइन, सबैसँग कहाँ चित्त बुझ्न सकिन्छ होइन, सबैको आफ्नो आफ्नो हुन्छ नि त होइन। त्यो पनि भन कामको बेलामा चाहिँ काम हुनु पऱ्यो कि, मेरो भनाइ चाहिँ त्यति मात्रै हो। जे होस् आर्यन भाइले राम्रो गरिरहेको छ, उसँग भाइ मिल्छ ल, उसँग नलेज पनि छ नि त, म्युजिक क्वालिटी पनि छ नि त, हो यसो गर्दैछ भने चाहिँ ल ल यस्तो गरौँ न त ल, बबाल त्यसपछि त्यसो जे होस् काम रमाइलो भइरहेछ।
So anything last
त्यही हो, अब एल्बम चाहिँ अब यो मेको मिडतिर आउँछ। सबले हुन्छ नि, मेरो एउटा मेहनत हो। अब जो जसले चाहिँ मलाई फलो गर्नुहुन्छ, जो जसले चाहिँ मेरो म्युजिक सुन्नुहुन्छ, उहाँहरूले चाहिँ एल्बम किनिदिनु होला।
support गरिदिनु पऱ्यो।
मेरो मेहनत हो होइन, एउटा डेडिकेसन, एकदम दुःख गरेर बनाएको एल्बम हो। एल्बम किनिदिनु होला, सुनिदिनु होला हुन्छ नि, अब केही इफ त्यसमा केही बिग्रेको छ, केही मैले गर्नुपर्छ भने फिडब्याक दिनु होला, सजेस्ट गर्नु होला मलाई अब यस्तो गर्नु भनेर, त्यही अनुसारले म गर्नेछु। अनि यो एल्बम पछि अब अरू अरू म्युजिकहरू पनि नयाँ नयाँ म्युजिकहरू गर्ने ट्राई गर्छु, हुन्छ नि, म्युजिक्यालिटी जस अब त्यही हो दाइ।
That's great, that's great होइन।
भर्सटाइल सुनिन्छ एल्बम चाहिँ, सबै साउन्ड सुन्नु होला हजुरहरूले, एकदम 10 ट्र्याक्स नै डिफ्रेन्ट डिफ्रेन्ट छ क्या दाइ, कुनै कमर्सियल्स पनि छ अनि कति जस्ट डिफ्रेन्ट छ दाइ, भर्सटाइल देखिन्छ।
सो नेपाली अडियन्सले त अब युट्युबमै खोज्न खोज्छन् धेरै जसोले। सो युट्युबमा झार्ने चाहिँ प्लान चाहिँ कहिलेसम्म छ त्यो अहिले नभन भयो, पहिला पहिला सेल होस्, सेल भइसकेपछि मात्रै
त्यही हो, युट्युबमा त्यही हो, पहिला सेल होस्, कतिको सेल हुन्छ हेरौँ, अब सेलै भएन भने त फेरि झार्नै पर्ने हुन्छ।
फेरि युट्युबमा झर्छ भन्ने कुरा बस्ला फेरि होइन।
त्यही हो, जस बुझ्नु पऱ्यो अडियन्सहरूले पनि हुन्छ नि, मेहनत हो, मेहनतलाई खेर जान दिनु भएन भनेर एउटा मेरो पनि दुःख हो।
This is so good to
मैले भने नि जस्तै अब मेरो सोमा आएर हुन्छ नि एउटा टिकट किनिदिनु भयो भने मलाई पनि पैसा आउँछ अलिकति, मलाई पनि एउटा अब मोटिभ हुन्छ, म अब अझै दामी गर्छु भनेर एउटा जोस आउँछ नि त दाइ, त्यही हो।
एकदमै हो नि,
त्यो के भन्नु हजुर,
एकदमै एकदमै। So I wish you all the best होइन, यो यङ एनर्जी एल्बमको लागि पनि अनि प्लस फ्युचरको लागि पनि। अनि I will be waiting you another इयरहरू पनि होइन, पडकास्टमा या अरू प्रोजेक्टमा पनि।
एकदम दाइ,
I really like to know more about you. आजको पनि धेरै कुराहरू बुझ्न नि पाएँ मैले पनि, एट the same time अडियन्सले पनि फ्यु नयाँ कुराहरू कि सुन्न पायो होला, सिक्न पायो होला अथवा बुझ्न पायो होला तिम्रो बारेमा होइन। एज अ टिमको बारेमा नि, यङ एनर्जी टिम नयाँ आउँदैछ, I wish you all the best. आउने दिनमा यो कम्पनी, यो टिमले पनि धेरै राम्रो गरोस् हिपहपमा पनि होइन, त्यही नै हो। अनि अडियन्सलाई पनि just request, do support Arden होइन, आर्डेनको म्युजिकलाई। He is doing really a good work. लामो टाइम पनि भयो गरेको पनि। You learn lot of things, networking build up भयो, एक्सपिरियन्स बिल्डअप भइरहेछ होइन। So once again all the best. So त्यति नै भन्दै आजको पडकास्ट यहीँ समाप्त गर्दछौँ। Thank you Arden and whole the team, whole team होइन, हस्लर, यङ एनर्जी।
much love दाइ, मच लभ, मच लभ होइन।
सो त्यति नै हो त। See you guys on next podcast. Bye.